एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा लेभल अफ प्रोफिसियन्सी भयो भने you could connect lots of dots क्या। कुन सर्भिस चाहिँ कस्तो खालको प्रडक्टको लागि अथवा त्यसको पनि कुन मोड्युललाई चाहिँ which fits better भन्ने त्यहाँ कम्प्लेक्सिटी आउनु थाल्यो। कस्तो खालको जिपियु सिपियु कति भएकोमा गर्ने होइन। So there is a different level of complexity in that term. एउटा लेभलमा चाहिँ क्लाउडतिर अथवा सर्भर साइडतिर इन्ट्रेस्ट पनि हुनु पऱ्यो।
Finance wise, which is more rewarding? Staying as a software engineer is more rewarding कि moving into a vertical of DevOps is more rewarding?
सफ्टवेयरलाई चाहिँ रिलायबल कसरी बनाउने।
Let's talk about GDE, Google Developer Expert.
Google has lots of those products. They want to have some of the community contributor to be speaking about the product and also helping the community. The community contribution always comes up.
If anybody wants to be a Google Developer Expert, what are the steps they should follow?
So if you are implementing new technology, यसले चाहिँ यसरी काम गर्छ, यो प्रब्लम चाहिँ फिक्स गर्छ भन्ने त एकदम सिम्पलर भाषामा बुझाउनु पऱ्यो नि त।
पर्सनल ब्रान्डिङले चाहिँ कसरी हेल्प गर्छ होला र किन इम्पोर्टेन्ट छ?
जिडी हुन्छु भनेर I was never writing the blog since 3 years. यहीँ बसेर पनि पोसिबल त रहेछ नि त। एकदम आइसोलेटेड वर्ल्डमा त हामी छँदै छैनौँ क्या। 3 tier application, back end, front end अनि स्टोरेज लेयर हो। त्यति कुराको एक्सप्लोर गर्न थालियो भने चाहिँ त्यसपछि चाहिँ लर्निङलाई अलिकति सजिलो पनि बनाउँछ। नयाँ टुल सिकिरहेछ भनेदेखि त एरर आएन भने त्यो सिकिँदै सिकिँदैन क्या।
हाई राजु, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you, thank you for inviting me.
It's always a pleasure. I think Raju र मेरो relationship goes quite a long back in 2012, 13.
15, 16 त्यस्तै।
कहाँ 14मा त मैले कम्पनी रेजिस्टर गरिसकेको थिएँ। 13मा, 12मा चाहिँ म एकचोटि तिमीहरूको कलेजमा चाहिँ फोटोग्राफी पढाउन आएको थिएँ होइन, एक डेढ घन्टाको लागि।
त्यही 12 13 नै होला कलेजमा। या।
अनि that's how we got introduce. अनि पछि चाहिँ राजुले मलाई he help me on building view फाइन्डर्सको first website word प्रेसमा, I still remember. अनि लङ टाइम ब्याक, बिचमा हामी अलमोस्ट कम्युनिकेसनमा थिएनौँ, तर
कति 10 वर्षपछि भेटेँ अस्ति।
भेट्न चाहिँ 10 वर्ष, तर मैले होइन इन्टरनेटमा नोटिस गरेर हुन्थेँ।
होइन, तर मलाई तपाईँले त्यो लिङ्कडिनमा मेसेज पठाउने बित्तिकै त्यो लाइक I was nostalgic नै जस्तो क्या, कस्तो त्यो भिजुअलाइज भएर होइन, पहिले काम गरेँ नि त कतिवटा प्रोजेक्टहरूमा। अनि त्यसपछि पछि हामी के अरे त्यो कुपन्डोलको अफिसमा, एडभान्स कलेजको साइडको अफिसमा पनि एकचोटि भेटेका थियौँ।
हो,
त्यो सर र कस्तो भिजुअलाइज भइरहेको थियो क्या।
तर तिमी आएको चाहिँ उसमा थियो के अरे झम्सिखेलको माथि टपमा होइन?
सुरुमा चाहिँ। तर त्यो एकदम खुसी पनि लाग्यो आफ्टर कनेक्टिङ थ्रु लङ।
अनि I'm so मलाई चाहिँ जस्तै फर इक्जाम्पल तिम्रो बारेमा मैले अरूहरूबाट पनि सुनिरहेको थिएँ कि होइन, जस्तै केसन दाईको पडकास्टमा you was keep mentioning you, अनि अरू ठाउँ पनि सुनिरहेको थिएँ। अनि मेरो रिफ्लेक्सन के थियो, you can correct me होइन, मेरो रिफ्लेक्सन चाहिँ for me Raju was a very introvert, धेरै नबोल्ने होइन। Then I के अरे फाइन्ड आउट कि राजु त is building communities, doing events, organizing events होइन, इन्भाइटिङ पिपल, स्पिकिङ। अनि त्यो कन्टेक्समा चाहिँ खतरा।
त्यो कोरली त फेरि अहिले पनि I can relate to that way, तर आफूले जे गरिरहेको छु त्यसमा चाहिँ अलि कन्फिडेन्स बुस्टअप चाहिँ भयो होला। सो त्यसलाई चाहिँ त्यसरी हेर्छु म चाहिँ।
ओके, ल ठिक छ। यो I think यो पर्सनल डेभलपमेन्टको कुरा कसरी तिमी इभल्भ भयो होला कुरा चाहिँ म लेटर एन्ड अफ the पडकास्टमा पनि I bring in होइन। अहिलेको लागि चाहिँ राजुको प्रोफेसनलाई चाहिँ इफ एउटा वान वर्डमा ऊ भन्नु पऱ्यो भने you are working as a DevOps होइन। सो आज तपाईँले यो पडकास्ट हेरेर राख्नुभएको छ भने will try to as a I try to act as a very I try to ask very stupid question, किन भन्दाखेरि यो इन्डस्ट्री मेरो लागि एकदमै नयाँ हो। अनि I also like to take this as an opportunity to get to know more about this particular side of the industry है त। So I think my first question to you Raju is DevOps भनेको चाहिँ के हो?
त्यसको लागि actually back in 2008 8 9मा चाहिँ सो कसरी त्यो टर्म कोइन भयो भन्ने कुराबाट अलिकति गयो भने सजिलो हुन्छ होला। तर फेरि कम्प्लेक्सिटी अथवा त्यो सफ्टवेयर डेभलपमेन्टको प्याराडाइम चाहिँ एकदम चेन्ज भइरहेछ। तर ब्याक इन those days चाहिँ सो डेभअप्स लाइक डेभलपमेन्ट र अपरेसन्स दुइटा टिम, IT operations भनौँ होइन, सो दुइटा टिमको चाहिँ कोलाबोरेसनबाट सुरु भएको हो। So back in those days so development team used to develop on their own, अनि त्यसपछि operations team used to run the software होइन। सो डेभलपमेन्ट एउटा टिमले गरिरहेछ, त्यसपछि त्यसलाई रन गर्ने चाहिँ IT operations छुट्टै छ, those are working in isolations. So त्यसले चाहिँ भनौँ न if there is some kind of प्रब्लम त्यो IT अपरेसन्सलाई सबै कुरा थाहा हुने पनि भएन, होइन? So there are lots of back and forth, त्यो कम्युनिकेसन ग्यापदेखि लिएर सबै कुराहरू। अनि त्यो टर्म कोइन गर्दाखेरि चाहिँ प्याट्रिक डिभोय भन्ने मान्छेले कोइन गर्दाखेरि चाहिँ, so he thought of building agile principle into the software development so that दुइटै IT operations र सफ्टवेयर डेभलपमेन्ट टिम चाहिँ कोलाबोरेटिभली काम गर्ने from the starting from त्यो planning, build, throughout the process नै, रिलिज, मोनिटरिङ, त्यो इटरेटिभली काम गर्ने भन्ने कुराबाट चाहिँ there was the term was established. तर अब अहिले हेर्दाखेरि चाहिँ if we see from the IT अपरेसन्सको साइडबाट, त्यतिखेर कुनै मेबी इन हाउस सर्भर्सहरू अथवा पब्लिक क्लाउड अहिलेको जस्तो एमाजोन, गुगल क्लाउड, एज्युरहरू जस्तो नभएको केसमा चाहिँ there was a different level of complexities, different level of complexities in terms of the throughout the त्यो सफ्टवेयर डेभलपमेन्टको पाइपलाइन होस्, होइन, अथवा इन्फ्रास्ट्रक्चर बनाउने कुराहरूदेखि लिएर that was bit different. तर अहिले चाहिँ अलिकति सिफ्ट भएर easier in terms of spinning up the cloud resources, तर पनि फेरि सफ्टवेयर साइडको कम्प्लेक्सिटी अथवा ब्याकइन्ड अथवा होल त्यो प्रोडक्टको कम्प्लेक्सिटी बढ्या हुनाले so it touches lots of those gaps अथवा lots of product from the cloud industry. So there is a different sorts of like complexity भनौँ न पहिले र अहिलेकोमा चाहिँ। So I see that way.
So if तिमीले भनेको कुरालाई मैले अलिकति रिफ्रेस गर्ने हो भने चाहिँ डेभलपमेन्ट टिमले डेभलप गर्छ, पहिला अपरेसन टिमले डिप्लोय गर्छ, तर अहिले since because everything is going into a cloud, it can be यो डेभलपमेन्ट र अपरेसनलाई चाहिँ मर्ज गरेर डेभअप्स भयो, जहाँ चाहिँ एउटा टिमले, यो डेभअप्स टिमले चाहिँ डेभलपरले गरेको, डेभलप गरेको कोडहरूलाई चाहिँ सर्भरमा डिप्लोय गर्ने काम, त्यसरी भन्न मिल्छ कि टु लिमिटेड भयो?
Sort of, तर त्यसले पनि फेरि अलिकति त्यो पर्पोजलाई चाहिँ फुलफिल गर्दैन। सो डेभअप्स भन्ने छुट्टै टिम, त्यसमा चाहिँ अलिअलि त्यो कन्फ्युजन भन्ने अथवा त्यो मान्छेको पर्सपेक्टिभ छुट्टै छ, होइन? तर एज अ डेभअप्स भन्ने टर्म चाहिँ rather than the job position भन्दा पनि दुइटै टिमले चाहिँ कोलाबोरेटिभली काम गर्नुपर्छ, होइन? So that could be into त्यो सफ्टवेयरको भिजिबिलिटी दिनलाई होस्, होइन, ease of deploying the service अथवा ease of deploying the software to the cloud होला, होइन? सो दुइटै टिमले चाहिँ कोलाबोरेटिभली काम गर्ने भन्ने हो। तर त्यो कोलाबोरेटिभ वेमा एउटा सेटअप गर्नको लागि पनि डेभअप्स भन्ने जब चाहिँ त्यहाँबाट निस्क्यो क्या। So that will be a bridge between those two parts.
Okay, so अब सो ओके, तर अहिले त को लागि त जस्तै फर इक्जाम्पल त्यो दुइटै कामलाई सिङ्क गर्ने जुन एउटा जब टर्म निस्क्यो डेभअप्स भन्ने, त्यो त एउटा आफूमा नै एउटा करियर भर्टिकल हो नि त, होइन? जुन चाहिँ इन्डिभिजुअल, जुन चाहिँ तिमीले गरेर आएको छौ, होइन? ओके, मुभिङ फरवर्ड, जस्तै फर इक्जाम्पल कसैलाई डेभअप्स हुन मन छ भने चाहिँ कस्तो हो? जस्तै फर इक्जाम्पल उसले सफ्टवेयर इन्जिनियरिङ, के अरे, सफ्टवेयर डेभलपमेन्ट गरेर हुन्छ, अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ ल अब म चाहिँ मोर अफ सर्भर साइडको नलेजहरू बिल्ड गर्छु अनि म डेभअप्स हुन्छु भन्ने हो कि कस्तो हो यो?
त्यसमा चाहिँ यसरी ब्रेकडाउन गरौँ। So there could be, let's say, दुईवटा मात्रै पार्टमा ब्रेकडाउन गर्ने भन्ने पनि हो भने पनि एउटा केस भनेको एकदम junior, let's say college fresh graduate हुन लागेको अथवा फ्रेस ग्रेजुएट हुने वालाको करियर पाथ र already who is into the software engineering field, that could be maybe some नेटवर्किङमा काम गरेको पनि हुनसक्छ, कोर ब्याकएन्ड अथवा कोर डेभलपमेन्टमा काम गरेको पनि हुनसक्छ, होइन? So if we talk about त्यो college graduates, so I would suggest following the डेभलपमेन्टको path, so that डेभलपमेन्टको path as in software डेभलपमेन्टको त्यो होल प्याराडाइम बुझ्नको लागि चाहिँ so I would suggest to go through at least three tier application भन्नाले ब्याक एन्ड, फ्रन्ट एन्ड अनि त्यसपछि डेटा स्टोरेज लेयर। सो त्यो सबैमा चाहिँ एटलिस्ट एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा लेभल अफ प्रोफिसियन्सी भयो भने you could connect lots of dots क्या। सो that यतापट्टि अब IT अथवा अपरेसन साइड अथवा डेभअप्सको करियरमा आउँदाखेरि चाहिँ उसले अलरेडी सफ्टवेयर इन्जिनियरिङको बेसिक फिलोसोफी अथवा बेसिक वर्कफ्लो बुझिसकेको हुन्छ, होइन? अनि त्यसपछि के के प्रब्लम हुने हुने रहेछ, त्यसपछि कोर डेभलपमेन्टमा कसरी टिमले कोलाबोरेट गर्ने रहेछ भन्ने ठ्याक्क बुझिसकेको हुन्छ। अनि त्यसपछि चाहिँ बल्ल यतापट्टि सिफ्ट गऱ्यो भने चाहिँ that path becomes a lot more easier. So मेरो करियरमा पनि that was the same, होइन? सो हामीले गर्दाखेरि पनि भ्यू फाइन्डरको वेबसाइटै बनाउँदाखेरिदेखिको होस्, त्यहाँदेखि नै so I was working into the software डेभलपमेन्टको side.
Development side.
Each सेमिस्टरमा नै गर्थेँ, दुईवटा सेमिस्टरमा। अपार्ट फ्रम हाम्रो भ्यू फाइन्डर्स बाहेक चाहिँ I was working two semesters, किनभने हाम्रो एक्जाम नै 3-4 डेजको, 3 डेजको ग्याप अनि 7 डेज गर्दाखेरि त लगभग एक महिनाको एक्जाम अनि एउटा प्रोडक्टमा अथवा एउटा कम्पनीमा काम गरिसकेपछि like having a gap of one month is not good. So मैले दुईवटा सेमिस्टरमा I work in the software development नै। सो त्यो गर्दाखेरि पनि कम्पनीजहरूले अथवा कसरी प्रोडक्ट बन्ने रहेछ होइन, त्यहाँ कसरी कोलाबोरेट हुने रहेछ भन्ने त्यो सबै बुझेँ। अनि त्यसपछि फेरि त्यो ठ्याक्कै म कसरी डाइभ इन भन्ने कुरा पनि अलिकति जोडिहाल्नु पऱ्यो भनेदेखि चाहिँ, सो ब्याक इन कति सेभेन्थ सेममा, सेभेन्थ र एट सेममा चाहिँ we are the node जेएसमा एउटा बुट क्याम्प जस्तो ट्रेनिङ कोर्स थियो क्या। सो त्यो ट्रेनिङ कोर्समा चाहिँ we learn about building software in Node JS, both back end, front end, database layer सबै। अनि त्यसपछि we got the complexity, okay, हाम्रो क्लासमा चाहिँ सबैजनाले गरिरहेको हुन्छ नि त, एटलिस्ट 10-15जना थियौँ हामी सेम बुट क्याम्पमा। अनि त्यसपछि सो अब how do we deploy? So code त लेख्यौँ लोकल्ली होइन, लोकल्ली रन पनि भइरहेको थियो। त्यसपछि अब कसरी चाहिँ रिमोटली डिप्लोय गर्ने so that we can show it to the instructor होइन अथवा ट्रेनर। सो त्यसलाई एक्सप्लोर गर्दा गर्दै चाहिँ so I had access to card। अनि त्यसपछि मैले डिजिटल ओसियनमा सानो एउटा सर्भर किनेँ। त्यसपछि त्यो सर्भरमा डिप्लोय गर्दै जाँदाखेरि चाहिँ the complexity के के आउनु थाल्यो भन्दा, ओके, अब हामी 10जनाको टिम छौँ भने 10जनाको छुट्टा छुट्टै युजर बनाएर गर्ने कि कुनलाई कुन फोल्डरमा कसलाई एक्सेस दिने होइन, त्यो कुरा डिग इन हुँदा हुँदै चाहिँ सो अब बेटर अप्रोच चाहिँ के हुन्छ होला त भन्दा त्यसपछि बल्ल जस्तो डकरको कुराहरू गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ होइन, त्यसलाई एउटै प्याकेजमा डकर इमेज बनाएर गऱ्यो भने सजिलो हुने रहेछ भने त्यसपछि चाहिँ बल्ल ओके, यो पनि एउटा कम्प्लिटली डिफ्रेन्ट इन्ट्रेस्टिङ फिल्ड होला कि भन्ने लागेर सो इन्ट्रेस्टिङ लाग्न थाल्यो।
तिमीलाई इन्ट्रेस्टिङ लाग्न थाल्यो।
अनि त्यसपछि इन्टर्नसिपको there was a form, so young इनोभेसनमा अब we got the form, त्यसमा ब्याक इन्ड, फ्रन्ट इन्ड यताउता थियो, तर डेभअप्स भन्ने त्यो गुगल फर्ममा अप्सन नै थिएन। अनि त्यसपछि अदर्समा I write DevOps, अनि त्यसपछि सबमिट गरेँ, we had a good interview। अनि त्यसपछि बल्ल त्यहाँबाट चाहिँ so the career was started by mentioning my own job भनौँ न। त्यो आफैले आफैले स्पेस क्रिएट गर्नुपर्छ भन्ने पनि, so I feel like that होइन। सो अहिले गएर यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ we need to create our own space
You need to create your own space, your own scope होइन?
Which is interesting पनि होइन।
अभियसली। तिमीले ए यहाँ डेभअप्स रहेनछ भनेर तिमीले फ्रन्ट एन्डमै टिक लगाइदिएको भए journey would have been different नि त होइन?
या।
ग्रेट। सो डेभअप्सको यो के अरे यो यसमा ग्रो हुनु चाहिँ यो क्लाउडको पर्सपेक्टिभबाट पनि भयो। क्लाउड कम्प्युटिङ जसरी यसो ग्रो भइरहेको छ, एडब्लुएस, अज्योरहरूको अडप्सन जसरी फास्ट भइरहेको छ, यसले गर्दाखेरि पनि हो नि होइन?
त्यो in terms of like software प्रोडक्टको कम्प्लेक्सिटी बढ्ने बित्तिकै there might be different services, किनभने जस्तो एडब्लुएसले अलमोस्ट 200+ अराउन्ड सर्भिसेसहरू दिन्छ होइन। त्यस्तै छ गुगल एज्योर अथवा कुनै अरू क्लाउडहरूले पनि। अनि अब कुन सर्भिस चाहिँ कस्तो खालको प्रोडक्टको लागि अथवा त्यसको पनि कुन मोड्युललाई चाहिँ which fits better भन्ने त्यहाँ कम्प्लेक्सिटी आउनु थाल्यो होइन। सो त्यो कम्प्लेक्सिटी प्लस सेक्युरिटी वाइजको कम्प्लेक्सिटी, नेक्स्ट is कस्टको complexity पनि, अनि एक्सेस कन्ट्रोलको त कुरा भइहाल्यो होइन। अनि त्यसपछि कति इजिली चाहिँ how could we spin up all of those required services भन्ने। सो त्यो सबै कम्प्लेक्सिटीहरूलाई बाइन्ड गर्नको लागि चाहिँ अब चाहिँ डेभअप्सको फेरि लाइक मोर अफ त्यो वर्क फ्लो चाहिँ त्यतापट्टि सिफ्ट हुन थाल्यो। सो that's the thing अहिलेको लागि चाहिँ that is interesting too, किनभने कति सजिलै स्पिन अप गर्ने होइन, कति फास्टली गर्ने, जस्तो डेभलपमेन्ट टिमको रिक्वायरमेन्ट अनुसार अन डिमान्ड गर्ने हो कि होइन, अलरेडी रनिङ गर्ने हो कि सर्भरलेसमा गर्ने कि कुनै एउटा स्ट्याटिक सर्भरमा गर्ने, अनि त्यसपछि कुन platform could be good for the file storage, कुन platform will be good for short term task, long term task होइन, कस्तो खालको जिपियु सिपियु कति कति भएकोमा गर्ने होइन। So there is a different level of complexity in that term.
अघि तिमीले मैले यहाँ ठ्याक्क हामीले কিছु टाइम भन्दाखेरि चाहिँ तिमीले फ्रेस ग्रेजुएटलाई चाहिँ डेभलपमेन्ट पाथको थ्रुहरू तिमीले आफ्नो इक्जाम्पल पनि दिएको थियौ। अलरेडी एक्सपिरियन्सलाई त्यो डेभअप्समा जान मन छ भने?
त्यो छ भने त झन् सजिलो भयो होइन। So if they have the डेभलपमेन्टको experience, मलाई चाहिँ एकदम त्यो प्रिफर्ड पाथ चाहिँ फेरि यो पनि हो होइन। So if they have the डेभलपमेन्टको experience, अलिकति गिकी फिल भनौँ अथवा अलि तर फेरि सर्भर साइडमा इन्ट्रेस्टिङ चाहिँ लाग्नु पऱ्यो होइन, because यहाँ कति त्यो डट्सहरू कनेक्ट गरिराख्नुपर्छ, त्यसपछि कतिजनासँग इन्टरेक्ट गरिराख्नुपर्छ होइन। सो भनौँ न, अहिले नै मैले काम गर्ने कम्पनीमा we have around 50 इन्जिनियरिङको टिम, अनि हामी जम्मा तिनजना छौँ होइन। भनेपछि या डेभअप्समा तिनजना मात्रै छौँ भनेपछि we have to interact with lots of those people.
अनि त्यसपछि लट्स अफ डिफ्रेन्ट कम्प्लेक्सिटी, तर कसरी मिनिमाइज गर्ने भन्ने त फेरि त्यो that's a challenging part. So एउटा लेभलमा चाहिँ क्लाउडतिर अथवा सर्भर साइडतिर इन्ट्रेस्ट पनि हुनु पऱ्यो र I'm ready to explore something new भन्ने भयो भने चाहिँ ठ्याक्क सफ्टवेयर इन्जिनियरिङ अथवा ब्याक इन्ड अथवा डेभलपमेन्ट गरिरहेको मान्छेलाई चाहिँ यो यो कुराहरू चाहिँ मा चाहिँ इस्यु आउँछ, यो यो कुराहरू चाहिँ that was hitting me hard भन्ने ठ्याक्क थाहा हुन्छ नि त। So that will be the best approach. र त्यसले अर्को पार्टमा हेल्प गर्ने भनेको चाहिँ if there is any kind of the custom monitoring हुनसक्छ होइन, एप्लिकेसन्सको लगिङलाई कसरी राम्रो बनाउने, त्यो कुराहरू चाहिँ if the development team अथवा डेभलपमेन्ट टिमको मान्छे already have the idea, and that will be more beneficial पनि।
यो अनि सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा चाहिँ, यो होल इन्डस्ट्रीमा चाहिँ finance wise which is more rewarding? Staying as a software engineer is more rewarding कि moving into a vertical of DevOps is more rewarding as of now?
त्यसमा चाहिँ दुईवटा अलिकति सेपरेट ल्याडर पनि हो होइन, because core development टिमको फेरि आफ्नै लेभल अफ अचिभमेन्ट अथवा आफ्नै लेभल अफ त्यो हायरार्की हुन्छ होइन, फेरि यता डेभअप्स साइडमा पनि डिफ्रेन्ट नै हुन्छ। तर त्यसमा नि जस्तो if we are becoming a good DevOps, so अहिले हामीले हेर्दाखेरि नै डेभलपमेन्टको आइडियादेखि लिएर अपरेसन्सको आइडियादेखि लिएर फाइनेन्सियल अप्टिमाइजेसनदेखि लिएर होइन कोलाबोरेसन, त्यो कति डट्सहरू कनेक्ट गर्नुपर्छ नि त। भनेपछि that requires a level of good expertise, good communication skill होइन, अनि त्यसपछि गुड प्रेजेन्टेसन स्किल पनि चाहियो होइन। अनि त्यसपछि मोर अफ अलिकति रिसर्च पनि गर्नुपर्ने, we need to take the initiative पनि भनौँ न। जस्तै अहिलेकै इक्जाम्पलमा if have like 50 engineering team अनि just three people in the hall as a DevOps, त्यो आफैले इनिसिएटिभ लिएन अथवा आफैले कसरी चाहिँ भएको सिस्टमलाई इम्प्रुभ गर्ने भन्ने भएन भने चाहिँ will just be working for the sake of work. So त्यो सबै स्किलहरूलाई एक्चुली कोलाबोरेटिभली हेर्ने हो भनेदेखि चाहिँ I think the reward makes sense पनि, but still we need to be त्यो लाइक लर्निङ एटिच्युड त्यो सबै हुनु पनि पऱ्यो होइन। सो त्यही भएर पनि मेबी मार्केटले अलिकति अलिकति डिमान्ड गर्ने होइन, like if you see Stack ओभरफ्लोको त्यो स्यालेरी स्केल नै 2023मा हेर्ने भने पनि डेभअप्स र एसआरईको अलिअलि माथि नै पनि आउँछ होइन। मेबी त्यही यस्तै यस्तै सफ्ट र हार्ड कोर स्किल दुइटैको कम्बिनेसन चाहिने भएर पनि हुनुपर्छ।
लास्टमा तिमीले मलाई कुरा गर्दाखेरि अझै दुई तिनवटा नयाँ टर्म इन्ट्रोड्युस गरेको थियो कि, जस्तै अघि भर्खर एसआरई भन्यौ होइन, त्यसपछि प्लेटफर्म इन्जिनियर्स भन्यौ, यो चाहिँ they all fall into DevOps side हो?
अलिकति यस, अलिकति नो। सो त्यसमा चाहिँ भनौँ न, so back in those days हामीले पहिले भेट्दाखेरि त्यसलाई अलिकति कनेक्ट गर्ने भने भ्यू फाइन्डर्समा you're doing lots of work होइन, वेबसाइट बनाउनुदेखि लिएर फोटो खिच्ने तपाईँले सबै गरिरहनु भएको थियो। अब अहिले we have a different team, website बनाउने छुट्टै टिम छ, तपाईँले पडकास्टको हेरिरहनु भएको छ होइन। भने मतलब चाहिँ so when the team becomes bigger, when there is a bigger प्रडक्टको कम्पनी, सो एउटा सानो पार्ट पनि that needs to scale up नि त। अनि त्यसपछि त्यही लेभलको एउटा रिलायबिलिटी पनि दिनु पऱ्यो। सो त्यही भएर चाहिँ मैले बुझ्दाखेरि चाहिँ अहिले अलिकति अलिकति हट केक भनौँ अथवा अलिअलि लेभल अफ एक्सपर्टिज चाहिनेमा चाहिँ प्लेटफर्म इन्जिनियर र एसआरई भन्ने छ होइन। सो डेभअप्सले चाहिँ अहिलेको केसमा if it is a bit of bigger companies भनौँ होइन, so DevOps will be building those CI/CD pipelines, अनि त्यसपछि कसरी कोडलाई चाहिँ एन्डसम्म production, dev, stage, whatever, like lots of इन्भाइरोमेन्टमा कसरी रन गर्ने भन्ने भयो भने, सो अब चाहिँ सो त्यो बिगर एप्लिकेसन्स अथवा डिफ्रेन्ट लेभल अफ कम्प्लेक्सिटी भएको एप्लिकेसनलाई चाहिँ कुनै क्लाउड इन्फ्रास्ट्रक्चर स्पिन अप गर्नु पऱ्यो होइन। That could be in different region हुनसक्छ, डिफ्रेन्ट टाइप अफ इन्फ्रास्ट्रक्चर हुनसक्छ, that is a different level of access control and all of those things. So त्यो सबैको सेटअप गर्नको लागि चाहिँ if there is a separate platform team, they could do better नि त, because एउटा मात्रै कुरामा फोकस हुने भयो नि त। अनि त्यसपछि this is morely into the self service model also. So self service भन्ने मतलब चाहिँ if we need any of those cloud services, let's say for example कुनै डेभलपमेन्ट इन्जिनियरिङ टिमलाई चाहिँ कुनै एउटा क्लाउडको रिसोर्स चाहियो भने rather than requesting and waiting for 1 or 2 days, so if they can spin up their own resource under some level of control of course होइन, सो त्यो लेभल अफ सेल्फ एक्सेस भनौँ न अथवा self spinning up those capabilities दिनको लागि चाहिँ there is a platform team होइन। अनि त्यसपछि प्लेटफर्म इन्जिनियरिङ टिम र एसआरईमा चाहिँ so this was started by Google early, I think I don't know, maybe like 10 years before or something. So SRE टिमले चाहिँ मोरली फोकस अन सफ्टवेयर साइडको रिलायबिलिटीलाई चाहिँ फोकस गर्छ, होइन? So back in those days चाहिँ Google had those SRE team, 50% of the development team र 50% of the operations team. So for example, like 50 people of engineering team छ भने पाँचजना डेभलपमेन्ट टिम, पाँचजना अपरेसन्स टिमको गरेर there will be 10 site reliability इन्जिनियरिङको team, होइन? सो they work कोलाबोरेटिभली र उनीहरूले चाहिँ like rather than writing the new business logics, अहिले भएको भइरहेको सफ्टवेयरहरूलाई चाहिँ कसरी रिलायबल बनाउने, कसरी चाहिँ लेट्स चाहिँ इस्यु आयो भने चाँडै थाहा पाउने, कसरी चाहिँ त्यसलाई ग्लोबली स्केल गर्ने अथवा त्यसको क्यापेसिटी प्लानिङ कसरी गर्ने, होइन? त्यसपछि कति लेभल अफ एरर अथवा कति लेभल अफ SLA भन्छ, होइन? जस्तो कति नाइन्ससम्म, कति, let's say, for example, we could afford only 5 minutes of down time in one month भन्ने छ भने त्यो कसरी एचिभ गर्ने, होइन? Maybe that could incur other cost also, किनभने जब जति बढी रिलायबल चाहिन्छ, त्यही लेभल अफ इन्भेस्टमेन्ट पनि चाहियो, त्यति एउटा रेप्लिकाजहरू पनि रन गर्नु पऱ्यो होला अलिक ग्राउन्ड लेभलबाट हेर्दाखेरि। सो त्यो सफ्टवेयरलाई चाहिँ रिलायबल कसरी बनाउने भन्ने कुराले चाहिँ that goes into the SRE team.
अनि प्लेटफर्म इन्जिनियर्स भनेको?
अझै प्लेटफर्म इन्जिनियर मैले अघि भने जस्तै more related with spinning up those cloud resources, अनि त्यसपछि giving the self spinning capability, self service capability.
यो if somebody who is listening to this podcast wants to be a DevOps, डेभअप्सको हाम्रो कम्युनिटी पनि छ है, जहाँ चाहिँ they can come, interact, reach out and then learn things along the way.
Yeah, DevOps Kathmandu भन्ने, so we started back in 2018मा। So त्यतिखेर like when we're starting, so मलाई आएको फिल चाहिँ, so I was working as a DevOps नै, तर back in those days 2017-18मा चाहिँ डेभअप्स कम्युनिटी थिएन यता नेपाल काठमाडौँमा नै भनौँ न। अनि त्यसपछि there are only few companies which has those डेभअप्सको team. अनि त्यसपछि I thought कि ओके, बाहिरको कम्युनिटिजहरू हेर्दाखेरि चाहिँ दे त्यो सँगै आउने, होइन, कुनै एउटा विकेन्ड अथवा कुनै टाइममा। त्यसपछि they used to discuss what is interesting, what new things they are doing, होइन? सो बिल्डिङ the कम्युनिटीको भाइब नै भनौँ न। So we started back in, I think, early डेजमा were only 10 people. अनि त्यसपछि we used to do meetups like every month अथवा बाई विक, बाई मन्थली मिटअप्सहरू गर्ने। सो त्यो हुँदा हुँदै चाहिँ last time we had, I think, 36 meetup last Sunday. So yeah, त्यसरी ग्रो पनि भइरहेको छ I think. अनि that helps also, होइन? सो न्यु कमर्सहरूलाई पनि मैले कहिले रिभ्यू पनि सुनिरहेको हुन्छु, होइन? धेरैलाई चाहिँ जस्तो मिटअप्सहरूमा आउनुको फाइदा नै भनौँ न, डेभअप्सको मिटअपमा आउनुको फाइदा भने चाहिँ if they are thinking of digging in, अहिले जस्तो कलेज ग्रेजुएट्स अथवा बोथ केसेसहरूलाई चाहिँ, ओके, डेभअप्समा चाहिँ यस्तो यस्तो हुने रहेछ, यसरी चाहिँ काम हुने रहेछ, होइन? यो मिटअपमा गयो भने चाहिँ we could meet directly the डेभअप्सको प्रोफेसनल्सहरू नै। अनि त्यसपछि नयाँ के रहेछ त, कसरी चाहिँ ठ्याक्क काम हुने रहेछ, कतिको हेक्टिक रहेछ जब, होइन? सो त्यो कुराहरू सुन्न, अनि त्यसपछि अल्सो स्पिकिङ एक्सपिरियन्स, होइन? सो हामीले चाहिँ सुरुबाट, like from the early days नै, if we used to have two or three speaking sessions, अनि त्यसपछि एटलिस्ट एकजना चाहिँ नयाँ स्पिकर हुनुपर्छ भन्ने चाहिँ, so that was always the motive. So त्यसले धेरैजनालाई presenting back in the public भनेर त्यो like both in terms of professional अथवा पर्सनल डेभलपमेन्टको टर्ममा पनि, सो या, त्यसरी हेल्प पनि गर्छ। लाइक मलाई पनि इन टर्म्स अफ म पनि त्यति धेरै पब्लिकली प्रेजेन्ट गर्न, एकदम फ्रिली भन्न रुचाउने मान्छे त होइन, तर पनि by building the community, that helped me a lot. र यो कम्युनिटीहरू चाहिनुको एक दुईवटा रिजनमा चाहिँ, सो मेरो आफ्नै एक्सपिरियन्समा पनि ब्याक इन हुन्छ, अहिले जिडीको छुट्टै कुरा पनि आउँछ, होइन? गुगल डेभलपर एक्सपर्टको छुट्टै कुरा पनि आउँछ, तर back in those days, so while I was applying for the program, so the after reviewing my CV and all of those like रिक्वायरमेन्ट्सको thing, the next question was, okay, यो पब्लिक एक्सपिरियन्स, पब्लिक स्पिकिङ एक्सपिरियन्समा चाहिँ there is not a good number, You need to more work on भन्ने भयो होइन। अनि त्यसपछि we stop like 2-3 months जति। अनि त्यसपछि there was one bigger conference, Web Weekend भन्ने कन्फरेन्स। अनि त्यसपछि I applied to that conference and got selected, and there around 300-400 people. So after speaking in the mass, it was easier for me to be selected in the program as well. So यस्तै यस्तै कुराहरूमा चाहिँ both in terms of personal development, professional development होइन, अनि building community is its own interesting thing. कसैलाई हेल्प गर्नु भने त्यो it always feels good पनि। सो यो सबै भाइबहरूको कम्बिनेसनले चाहिँ that always motivates me for building the community, and also this is also one way of giving back होइन। कति टेकिङ अवे मात्रै गर्नु, we also need to give away. Maybe सबै पार्टबाट अथवा सबै साइडबाट त कन्ट्रिब्युट गर्न नसकिएला, तर जुन पार्टबाट गर्न सकिन्छ अथवा जुन भर्टिकलबाट गर्न सकिन्छ। So yeah, that's what I feel.
Let's talk about GDE, Google Developer Expert. तिमी चाहिँ I think नेपालको वान अफ भेरी फ्यु, दुईजना छन् होइन नेपालमा, एउटा गेसन दाई, एउटा तिमी।
तिनजना। गेसन दाई त I think is from Australia.
Australia. नेपालबाट चाहिँ?
So there is one person for AIML, अनि अर्को फ्लटर र I am from cloud.
A okay. So यो जिडिई भनेको के हो? गुगल डेभलपर एक्सपर्ट भनेको चाहिँ के हो अनि कसरी हुने गुगल डेभलपर एक्सपर्ट र यो भएपछि के के फाइदा हुन्छ?
सो गुगल डेभलपर एक्सपर्ट भनेको चाहिँ it is sort of ambassador, ठ्याक्कै त नभनौँ, तर सर्ट अफ कम्युनिटी लिडर पनि, एम्बेसडर पनि, कम्युनिटी बिल्डर पनि होइन। So GDE, like Google developer एक्सपर्टको specific कुरा गर्दाखेरि चाहिँ Google has lots of those products होइन। लाइक क्लाउड हुन्छ, Flutter, Android, AIML, not a product but still, अनि Firebase, there are lots of products and vertical from Google होइन। सो त्यो सबैमा चाहिँ इच क्याटेगोरीमा, मोस्ट अफ the क्याटेगोरीमा चाहिँ they want to have some of the community contributor to be speaking about the product and also helping the community होइन। Not like direct Google प्रडक्टको एडभोकेसी मात्रै भन्दा पनि they want to onboard someone who is giving back to community by some way. So त्यसमा चाहिँ so I applied for the cloud, अघि भने जस्तै I applied. अनि त्यसपछि that was not enough at that time. अनि त्यसपछि after speaking for the conference र सम अफ the रिक्वायरमेन्टमा चाहिँ, so apart from the technical capability होइन, you have like some years of experience, some years of experience in running product in production environment होइन। सो त्यो प्लस चाहिँ the major part and maybe most of us don't see is the community contribution. So त्यसमा that could be the speaking experience, that could be contributing through blog होइन, that could be directly interacting with other open source प्रोजेक्टहरूलाई कसरी कन्ट्रिब्युट गरिरहेछ, इभन स्ट्याक ओभरफ्लोमा एन्सर्स दिनेदेखि लिएर। So there are different vertical छ नि त कम्युनिटी कन्ट्रिब्युसनको। So I was into morely the public speaking र ब्लगिङमा। ब्लग त I used to write from like 12, like plus टूबाट नै I used to write random blog, even like त्यो वाइम्याक्सको डिभाइसको डिटेलको ब्लगदेखि लिएर कलेजको लास्ट डेको ब्लगदेखि।
Early days.
So I used to write lots of those, even technical blog होइन। मोस्टली पहिले चाहिँ ब्लग स्पटमा लेख्थेँ, गुगलको ब्लग स्पटमा। I have those custom domain already there. अनि त्यसपछि मिडियममा लेख्थेँ टेक्निकल आर्टिकल चाहिँ। सो ब्लगिङको रिड पनि राम्रै थियो। So those two, like public experience, public speaking experience र ब्लगिङ चाहिँ those are my keys point for the community contribution. And like apart from being the GDE, त्यसले कहिलेकाहीँ like some random people shows up होइन, अनि त्यसपछि बाई रिडिङ your blog मैले त्यो इन्टरभ्यू दिँदाखेरि, लाइक लाइभ इन्टरभ्यू भन्दा पनि some types of like passive इन्टरभ्यूमा चाहिँ I was googling something, अनि त्यसपछि यो ब्लग केम अप, अनि त्यसपछि "I got the job, you help me a lot" भन्ने आउँछ होइन। अनि कहिलेकाहीँ यस्तै पडकास्टमा, लाइक लास्ट टाइमको पडकास्टले पनि that influence some of the people. So yeah, त्यो कम्युनिटी कन्ट्रिब्युसनलाई चाहिँ र जिडिई चाहिँ I take it as a reward पनि। So that always encourage me. अनि त्यसपछि so by being a GDE in the cloud होइन, so there are some of the perks as well, like watches, bag, some स्वाग्सहरू पठाउने त भइहाल्यो। अनि त्यसपछि that also opens a lot of room for the international community engagement also. So I started from Pakistan back in just before COVID, अनि त्यसपछि एक हप्तापछि I went to India, both for the speaking things, होइन। That was my first international speaking experience as well. अनि कोभिड पछि I went to Dubai, US गएँ, क्यानाडा गएँ, अनि लास्ट मन्थ चाइना गएँ।
Fully funded?
Yeah, fully funded, including the hotel accommodation and all of those things.
Because you were a Google developer expert.
Yeah, and there are like, if I apply for the speaking portal अथवा स्पिकिङ को लागि चाहिँ, if they get approved, because there are some of the criteria, जस्तो अहिलेको लागि हाइप भनेको चाहिँ एआईको कुराहरू छ, होइन। So if I am applying for talking about the AI, some of the product अथवा इभन ओपन सोर्सको प्रडक्ट्सहरू नै, होइन, so that might get selected. अनि त्यसपछि there be whole lots of travel funding and also, like, apart from speaking.
So these speaking events does not have to be Google events है? कुनै पनि एउटाले चाहिँ ओपन सोर्स कम्युनिटीको इभेन्ट भयो, त्यहाँ चाहिँ तिमीले स्पिकरको अप्लाई गर्यो, त्यहाँ सेलेक्ट भयो भने चाहिँ गुगलले त्यो पनि फन्ड गरिदिन्छ?
त्यो चाहिँ सम अफ the cases. पहिले चाहिँ मोस्टली हुन्थ्यो, if there is a bigger conference, अनि त्यसपछि अर्गनाइजरले पे गरेको छैन भने र if that has some additional value to the community based on the number of audience also, जस्तो 10 जना 20 जना मात्रै अडियन्स छ भने the funding doesn't make sense, होइन। अहिले चाहिँ अलि अलि स्ट्रिक्ट छ भन्ने चाहिँ सुने, but still we have to justify, okay, this helps a lot, I am very fit for giving that presentation to the community भनेर। यस, र apart from the speaking experience, we are also invited to other community events also. So GDEs, there are lots of people around the world नै। So back in युएसमा चाहिँ there was a whole सबै अलमोस्ट I think 100 plus नै थियो होला जिडिजहरू all through out the world नै। So that was a boot camp. So सबै जिडिजहरूलाई चाहिँ, पहिले चाहिँ जिडिई समिट भन्ने हुन्थ्यो, सो त्यो बुट क्याम्पमा चाहिँ with lots of GDEs were invited, अनि there were presentation from the Google engineers and those community advocate as well. Raw back in अस्तिको रिसेन्टली चाइनामा चाहिँ that was a summit only for the South East Asia regions. So Nepal, Thailand, Vietnam, Singapore, यस्तै यस्तै लाइक साउथ इस्ट एसियन कन्ट्रीहरूको जिडिजहरूलाई मात्रै। र like by attending both of those conference, I can feel some of the differences, like some of the challenges we face as a South Asian country raw North America, like in terms of like पेमेन्टको कुरा भनौँ, होइन, if you talk about the payment or card issues in North America, nobody is going to understand. यहाँ जस्तै we always talk about those credits and lots of those things. So yeah, that gives me like lots of community involvement as well, energy पनि, होइन। अनि त्यसपछि by engaging with other community contributors, like we can see 50K or even more YouTube subscriber भएको, if we meet someone, that motivated me for starting a YouTube channel. So I'm also planning for that as well. So यस्तै यस्तै कुराहरूले चाहिँ there are lots of people doing in the different vertical नि त। अनि तिनीहरूसँग डिरेक्ट इन्भल्भमेन्टले चाहिँ जहिले पनि like after returning from the event, I get energize, अनि त्यसपछि कम्युनिटी कन्ट्रिब्युसन पनि गर्नुपर्छ भन्ने। So I take it that way.
अनि यो के अरे जब अपर्च्युनिटिजहरू अनि प्रोफेसनल अपर्च्युनिटिजहरू पनि, जस्तै फर इक्जाम्पल वर्क अपर्च्युनिटिजहरू पनि बढ्छ होला नि त, होइन? Because as a GDE you are already a level up in terms of your capabilities of त्यो तिम्रो जुनबाट जिडिई तिमीले पायो, तिमीले के अरे क्लाउडबाट पायो भने चाहिँ इट भ्यालिडेट्स कि ए okay, he's an expert, because गुगलले सर्टिफाइड गर्यो नि त, होइन? त्यो पनि भयो नि त, होइन?
सर्ट अफ, तर अलवेज त्यो चाहिँ म कन्टेन्ट क्रिएसन अथवा कम्युनिटी कन्ट्रिब्युसनमा पनि लगेर जोड्छु, होइन। सो गेसन दाइले भन्नुभएको थियो, I think maybe 5 or 10% or even less are content creators. So if are content creators, you're already in the 5 or 10%, होइन। अनि that gives a like एउटा भ्यालिडेसन भन्ने अथवा आफ्नो अथेन्टिसिटी भन्ने, होइन। इभन डेभअप्समा त भनौँ न, if you see from the ground zero नै, so if I am getting remote work from, let's say, US, so what is my validity अथवा what is my के चाहिँ स्पेसल छ त मसँग, होइन, so that I am trusted by the company भन्दाखेरि चाहिँ the community contribution always comes up, होइन, because as a DevOps, I need to have the production access, and what is my level of authenticity for that? So if there is some sort of community recognition, होइन, जिडिई जस्तै, so that adds a value, of course.
For getting interesting projects भन्नु अथवा like for getting any of those projects. And also in terms of like if I am growing the community or I am leading the community from the DevOps काठमाडौँको पर्सपेक्टिभबाट पनि होइन, so there is something I feel कि by just earning money for myself, personal improvement मात्रै हुँदैन कि I need to help someone to improve them as well भन्ने फिलिङले चाहिँ I think from the like maybe hiring perspective that helps, and that helped me a lot पनि होइन, back in those hiring days.
So अहिलेको पोइन्ट अफ टाइममा if anybody wants to be a Google developer expert, what are the steps they should follow?
फर्स्टमा त we need to have the technical proficiency राम्रै होइन, कुन कुन प्लेटफर्ममा अप्लाई गर्ने हो।
कतिवटा प्लेटफर्म चिनेको?
I think 10-12वटा त्यस्तै छ होला कि। त्यो चाहिँ कहिले चेन्ज भइरहेको छ होइन।
ओके, एउटा प्लेटफर्म चुज गर्नु पऱ्यो।
जस्तो भनौँ न cloud, AI, Flutter, Android, Google Map, Firebase, YouTube API पनि छ क्या अरे। त्यो कहिलेकाहीँ चेन्ज पनि भइरहेको हुन्छ होइन, तर at least good level of technical proficiency हुनु पऱ्यो। त्यसपछि community contribution at least two of those हुनु पऱ्यो। So that could be public speaking, content creation, YouTube, blogging दुइटै होइन। अनि त्यसपछि अरूमा चाहिँ स्ट्याक ओभरफ्लोमा एन्सर्स, गिटहबमा भएको अथवा कुनै ओपन सोर्स प्रोजेक्टको कन्ट्रिब्युसन, यस्तै यस्तै at least two of those community कन्ट्रिब्युसनमा चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि we need to be referred by someone who could be GDE अथवा could be leading the any region for the Google. So that is not the hardest part, but at least technical proficiency पछि चाहिँ there are some of the interviews as well, like technical interviews पनि हुन्छ, कम्युनिटी इन्टरभ्यू पनि हुन्छ होइन। अनि त्यसपछि बल्ल if they see we are fit, then could be onboarded. र कहिलेकाहीँ चाहिँ स्टप पनि भएको हुन्छ नयाँ अनबोर्डिङ प्रोसेस, तर मोस्टली ओपन नै हुन्छ। अनि this also like depends on region as well. कुनै कुनै रिजनमा धेरैजना छ भने कहिलेकाहीँ रिजनलाई हल्ट पनि हुन्छ भन्ने सुनिरहेको हुन्छु मैले होइन। बट या
I think नेपालको लागि अपर्च्युनिटी छ, किनभने जम्मा दुईजना त भएन नि, तिनजना त भयो।
तिनजना छौँ हामी।
Okay, so if somebody wants to reach out to you to know more about GDE, I know you are a community person, so giving back to the community is something that comes naturally to you.
अलि प्यासनेटली पनि लाग्नु पऱ्यो। जस्तो कहिलेकाहीँ चाहिँ मलाई कतिजनाले रिक्वेस्ट गर्नुहुन्छ होइन, so what could be the pathway भनेर। अनि त्यसपछि so if there is no community contribution, at least 5-6 month अथवा 1 इयरसम्म कन्सिस्टेन्ट कन्ट्रिब्युसन त हुनु पऱ्यो नि त। So if we can have someone त्यति level of dedication, then of course. But again त्यो प्यासन चाहिँ आफूलाई जेमा इन्ट्रेस्ट लागेको हो त्यो कुरामा प्यासनेटली कन्ट्रिब्युट नै गर्छु भन्ने भाइब चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ। And that is the special point as well होइन, like having only the technical expertise is त्यो त काम गर्दा गर्दै भइ पनि हालिन्छ, तर
त्यो माइन्डसेटको कुरा भयो कि है, गिभिङ ब्याक, यो कम्युनिटी गिभिङ ब्याक भन्दै गर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन पनि it's like sort of giving back to the community नै हो।
अफकोर्स त्यसमा त जस्तो हामीले ब्लग नै लेख्यौँ भने पनि सिम्पली त्यसले पनि कतिजनालाई हेल्प गरिरहेको हुन्छ क्या।
सो कम्युनिटी भन्नु कुनै फिजिकल लोकेसनमै गएर हेल्प गर्नु पऱ्यो या इभेन्टहरू अटेन्ड गर्नु पऱ्यो भन्ने भएन। If you can constantly create content around your expertise होइन, it's like giving back to the community त भन्ने होइन।
त्यही मैले अघि भनेँ नि, जस्तो स्पिकिङ एउटा हुनसक्यो, ब्लगिङ एउटा हुनसक्यो, भ्लगिङ हुनसक्यो होइन, even contributing to the open source GitHub repo नै, अथवा answering in Stack Overflow. There are different models of communication क्या। Public speaking is the one भन्ने पनि भएन, ब्लगिङ is the one भन्ने पनि भएन। There are different modes of contribution नि त। कसैले लाइक इभन पब्लिकली नआइकन पनि ब्याकग्राउन्डमा कति धेरै कन्ट्रिब्युट गरिरहनु भएको हुन्छ होइन। सो या
अनि कम्युनिटी इङ्गेजमेन्टको चाहिँ त्यो नयाँ पार्टनर्सहरू भेटिने, नयाँ क्लाइन्ट्सहरू भेटिने, नयाँ आइडियाजहरू स्ट्राइक हुने, नयाँ कोलाबोरेसनहरू हुने पनि त कति छ। त्यो हिडन कुरा त अझ हामीले गफ गरेकै छैनौँ कि है। जस्तै फर इक्जाम्पल यदि तिमी कुनै कम्युनिटीमा इन्भल्भ छौ भने त अर्को कम्युनिटी मेम्बर्ससँग त तिमी आइडिया सेयरिङ हुन्छ, नयाँ पार्टनरसिप हुन्छ होला, नयाँ केही प्रोडक्ट इनोभेसन हुन्छ, के के हुन्छ हुन्छ नि त होइन। किन भन्दाखेरि two similar mindset coming together in with one goal, त्यसको फाइदा कति छ कति छ कि है।
इभन हामीले मिटअप्स नै पनि दुईवटा त अस्ति कोलाबोरेसनमा दुईवटा सेपरेट कम्युनिटीको कोलाबोरेसनमा मिटअप्स नै गऱ्यौँ होइन, राउन्ड टेबल नै पनि। सो या सो लास्ट टाइम अझ इन्ट्रेस्टिङ त मलाई अस्ति एकजनाले भेट्नु भएको थियो क्या। सो हामीले ब्याक इन खै 2 वर्ष अति अगाडि we had a round table of discussion. लगभग 20 जना जति थियौँ हामी। We spread out the chair. That was collaborative event from DevOps Kathmandu by collaboration with GDG Kathmandu. अनि त्यसपछि त्यो इभेन्टमा चाहिँ we have like DevOps professionals अथवा डेभअप्समा काम गर्ने मान्छेहरू नै चार पाँचजना थियौँ। अनि त्यसपछि there were beginners also. अनि त्यसपछि त्यसमा that was a good discussion, होइन? सो के के चाहिँ गर्नुपर्छ, अघि हामीले भने जस्तै लाइक बिगिनर लेभलमा चाहिँ के के सिक्यो भने फाइदा हुन्छ, होइन? अनि त्यसपछि कतिको कस्तो कस्तो जबहरू गर्नुपर्छ, कस्तो कस्तो टास्कहरू हुन्छ, होइन? त्यसको वर्क फ्लो के हो भन्ने धेरै राम्रो डिस्कसन भएको थियो, होइन? अनि अस्ति just last week, 2 weeks अगाडि मात्रै एकजनाले भेटेर, so he was appreciating that event क्या। सो he was saying कि that was the best event I ever attended र so that was like round table नै, होइन? अनि त्यसपछि सो त्यो इभेन्टले गर्दाखेरि चाहिँ he was interested in the DevOps as a career. अनि त्यसपछि he started also पनि, होइन? सो त्यस्तै कहिलेकाहीँ त्यो एप्रिसिएसन पनि सुनिन्छ, होइन? कहिलेकाहीँ गाली पनि खाइन्छ राम्रो भएन भनेर, होइन? त्यो सबै सबै कुराहरूको मिक्स नै, but at least if we can help some of the people, then I think मलाई चाहिँ त्यो एकदम खुसी पनि लाग्छ, त्यो एउटा आफ्नो एचिभमेन्ट जस्तो पनि लाग्छ, होइन? If someone is feeling good, yeah.
राजुलाई specifically यो ट्राभल्सहरूले चाहिँ कसरी हेल्प गरेको छ? लाइक कति ठाउँमा घुम्यौ नि त तिमी, होइन? अनि प्रोफेसनली, पर्सनली चाहिँ यो ट्राभलहरूले कसरी चेन्ज गरेको छ?
त्यसको त एकदम like attending event is one another thing, होइन? अनि त्यो ट्राभलिङ is फेरि अर्कै। लाइक नेपालबाट बाहिर निस्किने बित्तिकै, even like I started from Pakistan, South East Asian रिजनदेखि लिएर इन्डिया, अनि त्यसपछि युएस र क्यानाडाको, that was the top notch event, होइन? अल अफ this रिजन्समा नै, इन्क्लुडिङ चाइना पनि। सो त्यो डिफ्रेन्स, होइन, त्यो डिफ्रेन्ट कम्युनिटी मेम्बर्सहरूको भाइब, होइन, their learning attitude, how they ask question, how they present, होइन? लाइक टेक्निकल्ली सबै कुरा त्यो एउटा कुनै सेसन्समा बुझिँदैन होला, होइन? तर मलाई त आजकल like if I'm attending event, त्यो इन्ट्रेस्टिङ लाग्ने त त्यो प्रेजेन्टरले, let's say for example, if problem आउँदाखेरि कसरी डिल गरिरहेछदेखि लिएर how is speaking for like one hour continuous with the same energy, त्यो मलाई त त्यो एकदम लर्निङ गर्ने कुराहरू चाहिँ त्यहाँ पनि छ जस्तो लाग्छ क्या। त्यो डिरेक्ट लाइक कोर इन्जिनियरिङ अथवा कोर प्रडक्टको आइडिया नै पनि हुनु परेन क्या। त्यो मान्छेले कसरी कुन एनर्जीमा, होइन, कुन भाइबमा, कति बुझिने वेले, होइन? Like if you are attending keynote, त्यो वान आवरको किनोटले होल वान डेको इभेन्ट कभर गर्ने टाइपले त्यो लेभलको एब्सट्राक्सन, होइन, एब्सट्राक्ट कसरी निकाल्छदेखि लिएर there lots of learning, होइन? इभेन्टको टर्ममा हेर्दाखेरि चाहिँ, कम्युनिटी लाइक इन्भल्भमेन्टको टर्ममा हेर्ने हो भने, so while staying in Canada, so I went to CNCF अनि त्यसपछि जिडिजीको इभेन्ट। सो सिएनसिएफ भनेको चाहिँ Cloud Native Computing Foundation. So all of those open source projects we talked about in the cloud, होइन, जस्तो डकर, क्युबरनेटिजहरू, त्यो that is morely oversight by CNCF. That is a bigger community, होइन? अनि so if I am going somewhere, so I will look for, okay, यहाँ जिडिजीको अथवा एडब्लुएसको अथवा सिएनसिएफको इभेन्ट छ कि छैन, होइन? So I could just attend all of those event फ्रीमा नै। अनि त्यसपछि I get the like same learning vibe. त्यो मलाई कम्युनिटीको त्यो मिस आउट नै भएन क्या।
नचिनेको मान्छे भए पनि है?
नचिनेको मान्छे भए पनि we speak the same language. अनि मलाई like even while staying Canada for 5 month, I used to go to every single event, even from like बिजनेसको इभेन्टमा अप्लाई गरेर जानेदेखि लिएर टेक इभेन्ट, होइन? अलमोस्ट 1-2 विक्समा I went to every single tech event in Ottawa अनि फ्यु इन टोरन्टो पनि। सो या, त्यो भाइब चाहिँ कम्युनिटी जसले लिड गरिरहेको छ, जसले अर्गनाइज गरिरहेको छ, they are not getting financially paid like us, होइन? But there is like good level of contribution from them as well, so that always energize me.
Personal reflection चाहिँ के छ ट्राभल्सहरूको, आफूमा आएको परिवर्तन चाहिँ?
त्यो डिफ्रेन्ट इन्भाइरोमेन्टमा बस्दाखेरि चाहिँ, so if we go to like North American region, होइन, अथवा पाकिस्तान, त्यो आफ्नै आफ्नै एउटा त्यो भाइब छ नि। अनि how they optimize time also पनि। सो एकदम बेस लेभलमा भन्नु पर्दाखेरि चाहिँ, सो ब्याक इन here चाहिँ, so if I have to prepare meal, अनि त्यसपछि त्यो सबै त्यो किचनको काम गर्ने हो भने त्यो कति हेक्टिक जस्तो लाग्छ, होइन? कहिलेकाहीँ एक दुई दिन मम्मी नहुँदाखेरि पनि कति धेरै काम गरे जस्तो हुन्थ्यो। तर while I was staying in Canada for like 5 months, त्यो कहिले पनि फिल नै भएन क्या। सो कति आफै अप्टिमाइज हुँदै जाँदै रहेछ, होइन? उनीहरूले कुन लेभल अफ त्यो मेबी त्यो रिसर्च पनि होला, त्यसलाई इम्प्रुभ गर्दै पनि लगेको होला, होइन? त्यो लाइफ स्टाइलदेखि लिएर सबै कुराहरू। अनि in terms of technology wise पनि, होइन, so the scale of things they are working on, that's like एकदम इमेन्स नै क्या। So let's say, for example, like if they are offering something at a discounted rate, so त्यो कुन प्रडक्टलाई कति डिस्काउन्टेड रेटमा दियो भने what will be the profit for the distributor भन्नेदेखि लिएर the scale of the payment, the scale of the like the ट्राभलको handling, होइन, all from the technology wise हेर्ने हो भने, so I got those like glimpse of scale of the works, टेक्नोलोजीको इम्प्रुभमेन्ट अथवा टेक्नोलोजीको इम्प्लिमेन्टेसन लिएर आएको, अनि in terms of the lifestyle of the people as well. So yeah, there are lots of things. तर by being veg, I always feel कि फुडमा चाहिँ अलिकति लिमिटेसन जस्तो लाग्छ, होइन?
जहाँ गए पनि मोस्टली चाइना होला।
यहाँ चाइना पनि। सो तर पनि that's a interesting thing to explore as well. So त्यो नयाँ लेभल एक्सप्लोरेसन पनि हुन्छ।
Correct me if I'm wrong, मैले चाहिँ जस्तै फर इक्जाम्पल जो पनि इन्डिभिजुअल्सहरू टेक्निकली एउटा साउन्ड पोजिसनमा पुगिसकेको हुन्छ नि, होइन, आफ्नो कोरकोमा, I always find them fascinated towards personal development, communication development, self advocacy, personal branding या अरू aspect of soft skill sets which त्यस्तोमा चाहिँ म उहाँहरू इन्क्लाइन भएको, त्यतातिर त्यो नोटिस गरेको, त्यो सिक्न मन लागेको, त्यो आफूमा इम्ब्रेस गरेको देख्छु कि once they have reach the certain point of soundness on the technical skill set, होइन? यो तिमीले पनि नोटिस गरेछौ?
अँ, त्यो एकदम हो। फेरि
किन होला?
त्यो आफै अलिकति ड्राइभ पनि हुन्छ जस्तो लाग्यो, होइन? तर त्यो जानुभन्दा अगाडि चाहिँ if there is a level of confidence in the technical proficiency, अनि त्यहाँबाट चाहिँ बल्ल त्यो कन्फिडेन्स बुस्टर चाहिँ फेरि त्यही नै हो, होइन?
किन मलाई आउँछ यो मेरो कुरा भन्ने हुन्छ नि त, होइन?
यति चाहिँ आउँछ। फेरि if I don't know, I can accept क्या। सो त्यो सबै कुरा सबैलाई आउँछ भन्ने पनि छैन, होइन? Like if there is a bigger event, 10,000 of people in a hall, कसैले क्वेसन सोद्धाखेरि आएन भने पनि ओके, I don't know भन्ने, that's a capability one should have, होइन? त्यो भनेको सर्ट अफ लर्निङ एक्सेप्टेन्स पनि हो, होइन? सो त्यो त्यसपछि चाहिँ अनि त्यसपछि सफ्ट स्किलमा चाहिँ अझ राम्रोसँग गइन्छ होला जस्तो लाग्छ, बेस्ड अन my experience पनि। अनि त्यसपछि for talking with the similar kind of the people or maybe completely different background of the पिपुललाई पनि कति सिम्पलर वेले चाहिँ बुझाउन सकिन्छ भन्ने पनि that's also a thing we should learn जस्तो लाग्छ।
Communication skill सेटकै कुरा आयो।
कम्युनिकेसन स्किल सेट। अनि जब त्यो टेक्नोलोजी अलि अलि बुझिन्छ नि, त्यसपछि त्यसलाई त्यो भनिन्छ नि, त्यो लाइक जति सिम्पलर वेमा बुझाउन सक्यो त्यति बुझिया हुन्छ भने जस्तै त्यो चाहिँ या।
अनि यो जस्तै यति जस्तै फर इक्जाम्पल यो सफ्ट स्किल सेट, यो पर्सनल ब्रान्डिङ, यो कम्युनिकेसन स्किल सेट, यो प्रेजेन्टेसन स्किल सेटहरू चाहिँ if they are it's so important, अनि यो पोइन्टमा आइसकेपछि अब त्यसमा चाहिँ लागि पर्नुपर्छ भन्ने रियलाइजेसन हुन्छ भने अहिले यो पडकास्ट सुनिरहेको यङ पिपललाई चाहिँ do you think they should start from the day one नै, कि तिमीलाई लाग्छ कि होइन पहिलाको first couple of years, first phase of your लाइफमा त be so good with technicalities कि you don't really care about everything else, अनि त्यो टेक्निकलिटिज स्ट्रङ भइसकेपछि बल्ल work on other soft skill set भन्छु कि अहिलेको जमानामा टेक्निकलिटिज र soft skill set should be taken hand in hand?
I would say hand in hand नै। त्यो कहिलेकाहीँ जस्तो 60-40 होला, होइन, 75-25 पनि होला। तर फेरि technical expertise that is always needed.
त्यो त नो डाउट।
तर पनि त्यो हुँदा हुँदै पनि some level of contribution, some level of the soft skill development, त्यसलाई ठुलो कुरा पनि चाहिँदैन जस्तो लाग्छ क्या मलाई। त्यसलाई एकदम फ्यान्सी पनि बनाइराख्नु पर्दैन होला क्या। सो अस्ति इभेन्टमा पनि भनिरहेको थिएँ, जस्तो ब्याक इन कलेज नै we started एउटा सानो डेभलपर सर्कल भनेर कलेजमा नै थियो, होइन? सो त्यो इभेन्टले पनि, सो हामी आफै मिलेर बनाएको एउटा सर्कल थियो क्या। सो त्यसमा चाहिँ हामीले टेक्निकल्ली कुराहरू गर्थ्यौँ, प्रेजेन्ट गर्थ्यौँ, होइन? सो ब्याक इन त्यो त्यतिखेर नोड जेएसको अलि हाइप पनि थियो, नोड जेएसमा यो यो फिचर आयो भनेर प्रेजेन्ट गरिरहेको हुन्थ्यौँ हामी, होइन? अनि त्यसपछि क्रोमको नयाँ इन्जिन आयो भन्दै प्रेजेन्ट गरिरहेको हुन्थ्यौँ। त्यो सानो लेभल अफ लाइक हामी 10जना मात्रै हुन्थ्यौँ होला क्लासमा, तर पनि त्यो कलेज सकिएपछि बसेर त्यहाँ प्रेजेन्ट गर्थ्यौँ, होइन? सो त्यसको लागि एकदम फ्यान्सी कुरा पनि चाहिएन नि त। एउटा सानो ग्रुप भयो भने maybe like even next person to you नै एउटा सानो प्रेजेन्टेसन बनाएर अथवा कुनै वेमा ल ओके म चाहिँ यो यो गर्दैछु भनेर प्रेजेन्ट गर्न सक्यो, होइन? अथवा मैले केही नयाँ सिकेँ भने okay, if anyone interested to learn अथवा if anyone interested to discuss भनेर गर्न सक्यो, होइन? इभन ब्याक इन कलेज नै क्या, त्यो पछिको लेभलमा चाहिँ that is of course important, like for a DevOps त झन् इम्पोर्टेन्ट क्या।
सो हामीले गर्ने अघि नै भनिहालेँ होइन, लाइक 50 पिपुलमा if there are two or three people, so त्यो सबैजनालाई त बुझाउनु पऱ्यो नि त। सो यो if you are implementing new technology, यसले चाहिँ यसरी काम गर्छ, यो प्रब्लम चाहिँ फिक्स गर्छ भन्ने त एकदम सिम्पलर भाषामा बुझाउनु पऱ्यो नि त। फ्रम the business लिड्सदेखि लिएर कोर ब्याक इन्ड अथवा फ्रन्ट इन्ड अथवा डेभलपमेन्टको टिमलाई नै। सो त्यसमा त presentation is of course important होइन। त्यो सफ्ट स्किलदेखि लिएर how do we build the स्लाइड्सदेखि लिएर होइन, त्यो त अलवेज इम्पोर्टेन्ट। तर सँगसँगै लैजानुपर्छ भन्छु। लाइक फ्रेस ग्रेजुएटलाई चाहिँ बरु त्यही 60-40 त्यो लेभल चाहिँ सेम।
सेम हुनु परेन। तर 90-10 नै गऱ्यो भने पनि डे वानदेखि नै त्यसलाई कुरा त्यो इम्पोर्टेन्ट छ भन्ने भयो भने सजिलो भयो नि त, होइन?
त्यो भयो भने त्यसले धेरै कुरा लर्निङमै पनि हेल्प गर्छ। जति जति कुरा सिकाइन्छ नि, जस्तो अघि हामी एकैछिन बस्दाखेरि नै मैले कति अझ सिम्पलर भाषामा भन्न सक्छु कि अझै अझै अलि राम्रोसँग भन्न सके हुन्थ्यो होला कि भन्ने लागिसकेको हुन्छ मलाई, होइन? त्यो भनेर चाहिँ फेरि अब मैले घरमा गएर केही न केही एउटा नयाँ कुरा त सिक्छु होला नि त। कसैलाई सिकाउनु भने नि त्यो एउटा लेभलमा त फेरि अर्को इन्टु टू नै हुने हो नि त फेरि आफूमा पनि।
हो नि। यो यही कुरामा चाहिँ अझै एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि चाहिँ कतिको पर्सनल ब्रान्डिङ चाहिँ यो इन्डस्ट्रीमा यदि डेभलपर भएर सिनियर सफ्टवेयर इन्जिनियर या सिनियर डेभोप्स हुन्छु भन्ने भिजन छ, मिसन छ भने चाहिँ पर्सनल ब्रान्डिङले चाहिँ कसरी हेल्प गर्छ होला र किन इम्पोर्टेन्ट छ?
लाइक ओभरली इम्पोर्टेन्ट त भन्दिनँ म, होइन, तर इम्पोर्टेन्ट त अफकोर्स। किन पनि हो भन्दाखेरि if are getting new project भनौँ न, एउटा लाइक लर्निङकै केसमा पनि, so if someone is engaged in the community, फेरि एकदम पब्लिक स्पिकिङ, त्यो एकदम पब्लिक पोस्टहरू आइरहनु पनि परेन। कुनै एक दुईवटा, तिन चारवटा ओपन सोर्स प्रोजेक्टमा कन्ट्रिब्युसन छ भने पनि त्यहाँ पनि डिस्कसन भइरहेको हुन्छ, होइन? इभन लाइक गिटहबको इस्युमा नै कति राम्रो डिस्कसन भइरहेको हुन्छ। रेडिटमा कसैले नाम नै, युजर नेम नै एनोनिमस राखेर पनि डिस्कसन भइरहेको हुन्छ, होइन? त्यो लर्निङ त फेरि जहिले पनि हुन्छ, होइन? So if someone is involved in the community, the contribution अनि त्यसपछि लर्निङ त जहिले पनि भइरहेको हुन्छ, होइन? सो
तिमीले getting involved in community and personal ब्रान्डिङलाई चाहिँ सेम सिमिलर हेरिरहेको छौ है?
दुइटै वेमा। पर्सनल ब्रान्डिङ त फेरि डिरेक्टली जहिले पनि पर्सनल कुराबाटै आउने भयो। तर मैले let's say for example I have some anonymous GitHub account, अनि त्यसपछि I am involved in the community and giving back, होइन? सो कसैले नदेखे पनि I am giving back, that is for my personal satisfaction. I am त्यो चाहिँ परेन।
त्यो पर्सनल ब्रान्डिङतिर परेन।
अब यतापट्टिको पर्सनल ब्रान्डिङले हेल्प गर्ने भनेको चाहिँ कुनै डिरेक्टली मेबी लाइक नयाँ प्रोजेक्ट अथवा नयाँ कुरा सिक्ने मान्छेहरू नै भेटिन्छ होला, होइन? इभन लाइक नयाँ प्रोजेक्ट नै पनि। सो ब्याक इन those अलि अगाडिको डेजमा हेर्ने हो भने बाई थ्रु the मिडियमको आर्टिकल नै, सो मिडियमको आर्टिकलमा I write my लिङ्कडिनको लिङ्क तल, अनि त्यसपछि someone who came from Google केही सर्च गरेर, अनि त्यसपछि ठ्याक्क ओके, मैले चाहिँ हाफ प्रब्लम सल्भ गर्ने कुनै एउटा आर्टिकल लेखाएको थिएँ भने सो that person knows कि if I'm writing the blog or article in Medium or somewhere else, so मलाई केही न केही एक्स्ट्रा थाहा छ त्यो बारेमा, अथवा मैले लेखेँ, होइन? त्यो सधैँ एआई कन्टेन्टले त जहिले पनि लाइक that doesn't motivate. अनि त्यसपछि someone couldn't write for 2 or 3 years continuously, so त्यहाँबाट सर्ट अफ इन्डिरेक्ट रेफरल पनि, अनि त्यसपछि the people person comes through LinkedIn अनि त्यसपछि reach me out, even maybe for monetary benefit or non monetary benefit also. So if एक घन्टा जुम कलमा बसेर if I could solve his problem, that also feels good, होइन? That is always again giving back. अनि if there is monetary benefit, that is also fine. So त्यो लेभलदेखि लिएर त्यो आफूले गरेको कुराहरू सेयर गर्दाखेरि चाहिँ र नयाँ नयाँ मान्छेहरूलाई मोटिभेसन गर्न पनि पर्सनल ब्रान्डिङलाई त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ क्या मलाई। Rather than me speaking about myself continuously, यदि यो यो कुरा पनि लर्न गर्ने रहेछ भन्ने कुनै एउटा नयाँ न्यु कमर्सले सिक्छ भने that is another level of contribution, होइन? त्यो मलाई मसँग मात्रै रिलेट गरिराख्नु पनि पर्दैन होला क्या। सो त्यही कम्युनिटी कन्ट्रिब्युसन र पर्सनल ब्रान्डिङलाई सँगसँगै राखेर हेर्छु म चाहिँ। किनभने म मात्रै पपुलर हुनु त that doesn't make sense if someone is not getting.
हो, अनि पपुलरको पनि मिनिङ चेन्ज भएको छ कि है? जस्तै for example you becoming popular, त्यो कम्युनिटीमा इन्भल्भ भएर तिमी पपुलर हुनु भनेको त्यो त कम्युनिटी मान्छेले चिन्ने गरी पपुलर हुनु हो नि त, होइन? पपुलर पनि अब निस पपुलर भन्ने कन्सेप्ट हो नि त। जस्तै for example if you're writing, talking about DevOps as a engineering journey, development journey भने त तिमीलाई त जस्तै फर इक्जाम्पल तिमी पपुलर हुने त त्यो कम्युनिटीमा पपुलर भयो नि त, निस कम्युनिटीमा पपुलर भयो नि त, होइन? सो I think कतिपय पर्सनल ब्रान्डिङको कुरा गर्दाखेरि कतिजना चाहिँ मलाई पपुलर हुनु मन छैन भन्ने या मलाई मान्छेले नचिनोस् भन्ने कन्टेक्समा चाहिँ आफ्नो इन्डस्ट्रीको मान्छेले त चिन्नु पऱ्यो नि त। That's how innovation comes, that's how businesses के अरे कमिटमेन्ट ह्यापन्स, होइन? अनि त्यो कुरा चाहिँ I think personal branding पनि निस पर्सनल ब्रान्डिङ हुन सक्यो नि त, होइन?
त्यो पनि। अनि पपुलरलाई म चाहिँ भ्याल्युजसँग लगेर जोड्छु, होइन, धेरै जस्तो। त्यो कतिको भ्यालु दिएन भने त्यही मैले अघि भने नि, पर्सनलले खासै मलाई चाहिँ त्यस्तो त्यो सेन्स राख्दैन, होइन।
कतिको भ्यालु दिएछ?
सो if कसैलाई मैले एउटा सानो पोस्टले पनि कसैलाई केही हेल्प हुन्छ भने अनि बल्ल त्यसको त्यो पर्पोज चाहिँ फुलफिल भयो होला जस्तो लाग्छ क्या मलाई।
So the scale of personal branding is directly proportional to the scale of value you have given back to the community.
मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने भ्याल्युज भएन भने त त्यो लाइक हामीले मिटअप्स नै गर्दाखेरि पनि कति दुःख गरिरहेको हुन्छौँ, होइन, बोथ फाइनेन्सियलीदेखि लिएर कति टाइम गइरहेको हुन्छ, होइन, we invest lots of those things नि त।
होइन? कामै भएन।
तर त्यसले कुनै पनि भ्याल्यु दिएन भने त त्यो गर्नुको like for the sake of organizing meetups त किन त्यो मिनिङ भएन नि त।
कामै भएन, औचित्य भएन मात्र भयो हो। सो यदि कसैलाई पर्सनल ब्रान्डिङ सुरु गर्न मन छ भने चाहिँ ऊ धेरै कन्फ्युज नभएर if he or she can give back to the community whatever he or she has learned, I think that could be a great start personal branding गर्नको लागि, होइन? So start giving back to the community. जुन कम्युनिटीको तिमी मेम्बर हो, जुन कम्युनिटीबाट तिमी आएको छौ, त्यही कम्युनिटीलाई give back, give back, give back गर। त्यो गिभ ब्याक गर्ने प्रोसेसमा नै तिमी पपुलर हुन्छौ, तिमीलाई मान्छेले चिन्छन्, तिमीले रेस्पेक्ट पाउँछौ। अनि one fine day you might even get के अरे, के भन्छ, financial reward out of it, होइन? तर everything starts from giving back to the community, giving back to the community you came from, होइन?
Yeah, so financial non financial उसमा त भनौँ न like GDE as a community recognition पनि त that is also sort of reward for me for giving back to the community नि त। सो जिडिई हुन्छु भनेर I was never writing the blog since 3 years. तर लाइक if you're त्यो भन्छ नि, लाइक एउटा त्यो सेइङ जस्तो छ नि, if there is truth in work, that is always fruitful by some way, earlier later भन्छ नि।
एक्ज्याक्टली। सो अब राजुको लागि what's next? You have already achieved, म हल्का कन्टेक्स्ट दिन्छु, you have already achieved some good level of technical expertise, already well known in the community, given back, होइन, achieve designation like Google developer expert, होइन?
So
सो I think एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि you seems very sound, successful and अनि giving back to the community, होइन? So what next?
मलाई चाहिँ अझै पनि त्यो satisfaction is not always 100% guaranteed भने जस्तै अझै पनि जस्तो एआईहरूको कुराहरू आइरहेछ, होइन, त्यसको छुट्टै लेभल अफ कम्प्लेक्सिटी छ, होइन। सो फ्रम the डेभअप्सको पर्सपेक्टिभबाट नै मैले भनौँ न लाइक एकदम बेस लेभलमा भन्नुपर्दा एमएलको कुनै कामहरू गर्नु पऱ्यो भने what could be the DevOps practices so that त्यो साइडमा चाहिँ अलि स्ट्रिमलाइन गर्न मिल्छ कि भन्ने त्यो लेभल अफ एक्सप्लोरेसन चाहिँ that is in my recent days. त्यो चाहिँ आफूले एक्सप्लोर गरिरहेको छु। अहिले भइरहेको कम्पनीमा that is not the thing, but still I am exploring personally नै त्यसलाई कसरी चाहिँ काम भइरहेको रहेछ, कसरी चाहिँ अप्टिमाइज गर्न सकिन्छ भन्ने that is on the learning part. नेक्स्टमा चाहिँ I am also thinking of another way of the community contribution, must that is YouTube.
That is?
So त्यसको प्लानिङ पनि गर्दैछु, अलिअलि ब्याकग्राउन्डमा रेकर्डिङ गरेर अलिअलि स्टार्ट पनि गरेँ, त्यसलाई अलिअलि स्ट्रिमलाइन गर्दै जानु पनि छ, होइन।
A okay.
Maybe that is also next thing. Yeah, अहिले लर्निङको पार्टमा चाहिँ त्यही छ। बट या त्यो सिकेर त फेरि कहिले पनि सकिँदैन है। तर पनि I try to focus. अनि त्यसपछि अर्को चाहिँ मलाई अलि त्यो इन्ट्रेस्टिङ पनि राख्न मन लाग्छ क्या, जस्तो 2 विक्समा चाहिँ केही नयाँ भइदियोस्, सो that यो 2 विक्स यत्तिकै जाने भन्दा पनि okay, so for example like यो पोडकास्ट चाहिँ if you're planning for 2 हप्ता पछाडि गर्ने हो भने so I have to think कि ओके यो गर्ने होइन, अथवा if I got some of the speaking invitation अथवा accepted, so I have to start learning for that also, होइन। सो त्यसले चाहिँ त्यो एक एउटा period of gap maybe 2 weeks नहोला, होइन, 1 मन्थ होला, 2 मन्थ होला, त्यो एउटा एउटा स्टेप चाहिँ देखिनुपर्छ भनेर। So I try to create maybe meeting random tech people, organizing meetups, सो त्यो एउटा एनर्जीको फ्लो चाहिँ त्यसरी पनि मिलाइरहेको हुन्छु म, होइन? सो या कहिले पनि बोरिङ चाहिँ खासै बस्नु हुँदैन भन्ने लाग्छ। त्यो सुरुमै भने जस्तो like we need to get our own space, होइन?
अनि बाहिर कुनै इभेन्ट्सहरू अटेन्ड गर्ने प्लान छ अब? Any events happening any time soon?
छ, दिल्लीमा छ क्युबकन, that is happening December 12तिर छ। सो that one. अनि if I go to North America maybe 2 or 3 month त्यहाँ छ भने जिडिजीकै डेभ फेस्ट पनि हुँदैछ। सो
यो इभेन्ट जानुको ऊ चाहिँ नेटवर्क पनि बढाउनु हो है, होइन? नयाँ, कम्प्लिटली नयाँ मान्छेसँग चिन्जान हुन्छ, अनि त्यहाँबाट आइडियाज, कोलाबोरेसन, फ्युचर बेनिफिट्सहरू त्यो पनि हुन्छ नि त, होइन?
नयाँ मान्छे भेटिन्छ पनि, होइन? सिधै डिरेक्ट इन्ट्रेक्सन नै पनि हुने नै भयो, लर्निङ अफकोर्स, होइन? अनि कसरी चाहिँ मान्छेहरूले अझ अप्टिमाइज वेमा गरिरहेको रहेछ भन्ने सिक्ने पनि भयो। बट अगेन यहाँ नेटवर्किङ त फेरि त्यो अलमोस्ट इम्पोर्टेन्ट, होइन? फर एभ्री एभ्री मिटअपमा गएर त्यो सेसन सुनेर मात्रै फर्किनु त I would say like 50% of the achievement.
So do you carry your visiting card and you give it to the people you meet कि कसरी, what do, कसरी इन्टरेक्ट गर्छौ, कसरी नयाँ रिलेसनसिप बनाउँछौ एउटा इभेन्टमा?
सबभन्दा सजिलो लाग्ने भने चाहिँ इभेन्टमा गएको छ भने सबभन्दा सजिलो साइडको दुईजना मान्छेसँग चाहिँ त्यो इन्ट्रेक्सन गरिहाल्ने, होइन? केही न केही सिकिन्छ।
Left right.
केही न केही चाहिँ सिकिहालिन्छ, होइन? अनि त्यसपछि कहिले लन्च जाँदाखेरि पनि भयो, होइन? कोही एक्लै बसिरहेछ भने like that be in the same state, होइन? त्यो छ। अनि त्यसपछि by being a GDE, so हामीले अरू रिजनको मान्छेहरू पनि अलरेडी चिनिसकेका हुन्छौँ नि त। सो उनीहरूको के छ त, के गरिरहेछ, होइन, what is interesting भन्ने कुराहरू। सो त्यहाँबाट पनि स्टार्ट हुन्छ। कन्भर्सेसन स्टार्ट गर्नु त त्यस्तो गाह्रो छैन, गाह्रो लाग्दैन, होइन, अहिले चाहिँ
तर धेरैलाई गाह्रो लाग्ने कुरा हुँदैन, जस्तै साइडमा बसेको मान्छेलाई how do they open up कि कुन क्वेसन, आइस ब्रेक कसरी गर्ने? तिम्रो के के टेक्निक छ, के टिप्स छ तिमीलाई? Because now तिमीलाई त खासै कन्भर्सेसन स्टार्ट गर्न, आइस ब्रेक गर्न गाह्रो लाग्दैन भनेपछि एनी प्र्याक्टिकल टिप्स?
त्यस्तो टिप्स नै भन्ने त छैन। अलिअलि केही न केही एउटा त्यो लाइक अगाडि स्क्रिन प्ले भइरहेछ भने पनि निस्किहाल्छ एउटा कुरा त। त्यो चाहिँ निस्किरहेछ त्यो बिस्तारै, होइन? पहिले खासै म पनि त्यो कुरा गर्ने त होइन, अहिले पनि खासै होइन, तर पनि त्यो फेरि we speak the mostly like same language नि त। अब कम्प्लिटली डिफ्रेन्ट नन टेक्निकल छ भने अलिकति गाह्रो हुन्छ होला, तर पनि I sort of like think अलिअलि ब्रोड स्पेक्ट्रमको थोरै थोरै नलेजहरू पनि छ जस्तो लाग्छ। सो एकदम डिफ्रेन्टली निसको छ भने पनि so I could talk to maybe furniture dealer someone who selling land.
Just I think you have somehow mastered the art of breaking the ice in terms of communication. कसरी कुरा सुरु गर्ने भन्ने कुरामा चाहिँ you feel very confident, होइन त?
मास्टर त होइन, तर सक्छु भन्ने चाहिँ।
Great.
Like I don't stay idle.
Great. I think धेरैजनालाई गाह्रो लाग्ने कुरा हो नि त।
त्यो चाहिँ गाह्रो पनि लाग्छ, त्यो बिस्तारै हुँदै पनि जान्छ, होइन? अरे confidence, how to talk with people, त्यो कुनै कुनै बुकहरूले पनि हेल्प गरिरहेको हुन्छ, होइन? So how to win friends भन्ने बुक छ नि।
How to influence people, त्यस्तो त्यस्तो पर्सुएडवाला कुरा।
त्यसले त्यो फेरि त्यो बुक पढेर भन्दा पनि त्यो आफूले एक्सपिरियन्स गरिसकेपछि चाहिँ ओके, मैले यसरी गरेर रहेछु, त्यही भएर त्यो कम्युनिकेसन राम्रो भएर रहेछ भन्ने छ। अनि त्यसपछि बुकसँग रिलेट गरिरहेको हुन्छु क्या म चाहिँ। त्यसलाई बुकले यस्तो भन्यो भनेर कुरा गर्नु जाने त होइन, होइन? तर त्यो लाइक नेचुरल्ली भइसकेको हुन्छ। अनि त्यसपछि ओके, बुकले यस्तो भनेको रहेछ भनेपछि ओके, that is validated होला।
तिमीलाई यो एउटा क्वेसन चाहिँ मैले हरेक गेस्टलाई सोधिरहेको हुन्छु, होइन? तिमीलाई पनि मलाई सोध्न मन लाग्यो। You're quite young, होइन? 30 एन्ड 32को एज रेन्जमा छौ, अनि बाहिरको काम गरेर आएको छौ, होइन? ग्लोबली ट्राभल के अरे गरिरहेको छौ, गर्दैछौ, होइन? कस्तो लाग्छ जस्तै जब तिमीलाई पहिलो प्रश्न त I think एउटा common question, do you sense some form of pessimism in Nepal among youth?
त्यो त छ नै अफकोर्स, तर पनि त्यसको पोजिटिभ साइडमा हेर्ने हो भने ओके, सो मैले जे जे लाइक ठुलो अचिभमेन्ट त भन्न मिलेन, होइन? त्यति त लाग्दैन, तर जति पनि अचिभ गर्यो यहीँ बसेर पनि पोसिबल त रहेछ नि त, होइन? त्यो एकदम आइसोलेटेड वर्ल्डमा त हामी छँदै छैनौँ क्या।
मेबी अलिकति लिमिटेसन छ होला होइन, अलिकति हामी टाढा छौँ, अलि नयाँ कुरै टेक्नोलोजी इभल्भ भयो भने उता वेस्टमा अलि चाँडै जान्छ होला होइन, हाम्रो एडप्टेसन अलिकति ढिला छ होला होइन।
हाम्रो अलि सबभन्दा ठुलो लिमिटेसन भनेकै त्यो डलर हो कि है। जस्तै for example, we not being able to buy things online or वर्षमा $500ले काम चलाउनु पर्ने नै सबभन्दा ठुलो लिमिटेसन होला है। यदि त्यो लिमिटेसन आजको दिनमा हट्यो रे भने त तिमीले भने जस्तै टेक्नोलोजी के अरे कुनै रिलिज भयो, त्यो टेस्ट गर्न, त्यो ऊ गर्न त खासै त्यहाँ लिमिटेसन भएन, त्यही एउटा लिमिटेसन त हो नि होइन?
त्यसलाई त्यो एउटा लिमिटेसन त हो होइन, त्यो फेरि कम्प्लिटली त्यो त्यहाँ नै लिमिट हुने पनि होइन होइन, तर त्यसलाई अलिकति अप्टिमाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही टर्ममा नि होइन मलाई लागेको, so that limit is not sufficient होइन। मेबी कसैलाई जस्तो नेटफ्लिक्स अथवा स्पोटिफाई किन्न, सानो सानो कोर्सहरू किन्नलाई $500 per year is sufficient होइन। मेबी नेपाल गभर्मेन्टको कुनै प्रोभिजन पनि होला, why give all the dollars भन्ने पनि होला, फेरि त्यसको कुनै रङ काममा पनि युज होला होइन। So that limitation is fine. तर if we are earning from बाहिरबाट होइन, अनि त्यसपछि if we are paying tax, there should be provision कि okay, if we request for the limit increase, त्यसलाई चाहिँ दिनु पऱ्यो क्या, because we are spending for the genuine thing, maybe ट्राभलको लागि, होटेलको अकोमोडेसनको लागि होइन, इभन ट्राभल टिकटको लागि हुनसक्छ होइन। If we ask for like $1,500 for the ticket, अनि त्यसपछि अब कसरी पे गर्ने होइन, like we the monthly limit नै इजिली क्या। तर we are bringing the remittance, we are bringing the dollars in here. So त्यो आधारमा पनि there should be some provision to uplift the limit, maybe based on online request नै हुनसक्छ होइन। त्यो गएर फेरि अफिसमा गएर कता कुन कुन कतिजना अफिसरको साइन, त्यो ह्यासल भन्दा पनि because there is already a record अहिले त होइन, ब्याङ्कमा नै if you are getting paid त्यो ट्याक्स काट्नेदेखि लिएर प्रोसेस बनायो भने त कति सजिलै बन्ने रहेछ नि त, त्यस्तो इन्फोर्स पनि गर्नु पर्दैन, कति मजाले बनिरहेछ नि त एउटा सिस्टम त। सो त्यो एउटा चाहिँ so I always feel that one होइन, त्यो कति गाह्रो छ पे गर्नलाई, कतिवटा प्लेटफर्महरूले त हाम्रो त्यो प्रिपेड कार्ड नै एक्सेप्ट गर्दैन होइन, त्यहाँ छ लिमिटेसन। तर पनि अघि न होइन,
हाम्रो मेन क्वेसन।
यहाँ मात्रै बसेर गर्न सकिँदैन भन्ने चाहिँ त्यो पटक्कै लाग्दैन मलाई। So if we are passionate enough, we can always do. Maybe त्यो एकदम ठुलो स्केलमा अथवा भनौँ न फर्चुन 500 कम्पनी अथवा त्यो अलिकति होला नहोला होइन, त्यसको अलिअलि छ, तर कम्प्लिटली गर्न नसकिने एकदम त्यो लिमिटमै बस्नुपर्ने भन्ने चाहिँ त्यो मलाई लाग्दैन। अलिकति भिजा र पेमेन्टको टर्ममा चाहिँ फेरि हो होइन, visa as in like for the travel रेस्ट्रिक्सनको कुरामा चाहिँ त्यो दुइटा चाहिँ अलि कता कता लागेको कुरा हो। फेरि अगेन होइन, त्यो हाम्रो ओभरस्टे भन्ने कि अथवा त्यो हाम्रो ट्रेन्डले नै पुल ब्याक गरिरहेछ नि त हामीलाई, कोही कोही गएर फर्किँदैन, अनि त्यसपछि त्यो ट्रेन्ड हेर्दाखेरि नै अनि त्यसपछि we are sort of in not so good list in the visa approval.
अनि यो सेन्स अफ नेगेटिभिटी चाहिँ मलाई कस्तो कनेक्ट के भयो भन्दाखेरि चाहिँ, जस्तै तिमीले अहिलेसम्म जुन जुन पनि कम्युनिटी फर्म गरेको छौ, तिमी जुन जुन पनि कम्युनिटीमा गएको छौ, अरू कम्युनिटीमा गएर पनि बोलेको छौ, नेपालकै कन्टेक्समा कुराहरूमै त्यहाँ त राजु दवाडी भनेर मान्छेले चिने नि त होइन, या राजुले के के गरेर आएको छ, के के अचिभ गरेर आएको छ भन्ने कुराहरू सोध्न पाइयो, ऊ गर्न पाइयो होइन। भनेपछि त तिम्रो कम्युनिटीमा बसेको मान्छेलाई त तिमी एक्जिस्ट गर्छौ, तिमीले के के अचिभ गरेको छौ र त्यो कुरा चाहिँ मैले पनि यसरी यसरी अचिभ गर्न सक्छु भन्ने कुरा क्लियर भयो नि त होइन। सो कतै कतै चाहिँ सायद कम्युनिटीहरू कम भएर पनि यो सेन्स अफ नेगेटिभिटी भयो कि क्या हो, किन भन्दा कुरै सेयरिङ भएन, कुरै थाहा भएन होइन। सो नेपालमा जस्तै फर इक्जाम्पल यदि मैले एउटा यो जुन अघि तिमीले भन्यो नि नेपाल कम्प्लिटली आइसोलेटेड छैन, नेपालमै बसेर पनि गर्न सकिन्छ भनेर मैले एउटा क्लिप काटेर मैले टिकटकमा राखेँ भने या इन्स्टाग्राममा फेसबुकमा राखेँ भने I know for sure कि कस्तो कमेन्ट पनि आउनेवाला छ भन्दाखेरि चाहिँ पक्कै पनि प्रिभिलेज फ्यामिलीबाट आएको होला, ऊ छ होला भन्ने छ कि होइन। किन भन्दाखेरि चाहिँ अब उहाँको गल्तीहरू पनि होइन होइन, किन भन्दा उहाँलाई थाहा नै छैन, मेबी उहाँहरू कुनै कम्युनिटीमा एक्टिभली नै हुनु भएन, त्यो कम्युनिटीको कन्भर्सेसन डिस्कसन नै सुन्नु भएन, त्यो कम्युनिटीको अचिभ भन्न खोजेको चाहिँ कतै कतै चाहिँ can community be one of the answer for letting a lot of young people know कि यङ मान्छेहरूले पनि गरेर आएको छन्, यसरी गरेर आएको छन्, यसरी यसरी गर्न सकिन्छ, तिमीले पनि रिप्लिकेट गर्न सक्छौ भनेर के। सो यो सेन्स अफ पेसिमिजम त lack of awareness, lack of knowledge, education चाहिँ भन्दैन because everybody is educated होइन, ल्याक अफ अवेरनेस होला कि थाहा नभयो नि त। किन भन्दाखेरि यङ मान्छेलाई त कसैले गरेको छ भन्ने थाहा पायो र ए उसले गरेको छ, उसले कसरी गरेको छ भनेर थाहा पायो भनेर एक्जिस्टिङ अभाइलेबल रिसोर्सबाटै गर्न सकिन्छ थाहा पायो भने त ऊ त्यसमा लागि पर्न पायो नि त। उसलाई थाहा छैन र पो ऊ त्यसमा लागि परिरहेन नि त, होइन? Am I making sense?
त्यो सेयरिङले पनि होला, because like both of us, होइन, we come from the mid financial family नै। लाइक टेक्नोलोजीमा कोही छँदा पनि थिएन, होइन? We start on our own journey नै। तर त्यो सेयरिङ भयो भने चाहिँ ओके, यतिसम्म चाहिँ गर्न सकिने रहेछ भने फेरि अब अलिकति त्यो सेन्स लाग्ने चाहिँ कता कता हुन्छ भन्दा we are in a tech sector, होइन, बाई सम वे टेक्नोलोजीमा हुने मान्छेको अलिकति प्रिभिलेज बढी चाहिँ हो, होइन? तर त्यो फेरि त्यो आफैले हामीले नै बनाएको स्पेस हो नि त। त्यो कसैले बनाएर दिएको वाला स्पेस पनि होइन, होइन? Even like back in college डेटमा नै if I not like full scholarship नपाएको भए I is not even financially capable to continue the ब्याचलर्सको engineering, होइन?
Engineering. फुल स्कलरसिप पायो?
या, आइओईको फुल स्कलरसिप नपाएको भइदिए भए we don't have money even for paying to the college, होइन? त्यो हुँदाहुँदै पनि लाइक त्यो आफैले मिहिनेत गर्दै गर्दै like we created our own space and did lots of things नि त। त्यो सेन्समा चाहिँ त्यो अघिकै कुरा रिलेट गर्दाखेरि कम्प्लिटली नन डुएबल भनेर छँदै छैन, होइन? बाहिरको दुनियाँ हामीले कतिले देखा हुन्छ, कतिले देखा हुँदैन। अनि त्यसपछि everything is possible in the West भन्ने जस्तो लाग्छ, होइन? तर त्यो लेभल अफ डेडिकेसन, त्यो लेभल अफ वर्क इफोर्ट, त्यो लेभल अफ त्यो दुःख पाउनेदेखि लिएर, होइन, त्यो लेभल अफ एउटा सानो इन्भाइरोमेन्टमा बस्नुपर्ने, त्यो त उहाँ जाने मान्छेलाई पो थाहा हुन्छ त। उहाँ फेस गर्नेलाई पो थाहा हुन्छ त। त्यो लेभल अफ डेडिकेसन यहाँ दिने हो भने तर फेरि अलिकति अपर्च्युनिटीमा ल्याकिङ त हो नै, होइन? भनौँ न, लाइक हामीले नै कलेज पढ्दाखेरि पनि लाइक कति 7:30 बजीतिर एउटा स्टार्ट भएर 2 बजीसम्म हुन्थ्यो क्या कलेज। अनि त्यसपछि त्यो दुइटा सेमिस्टर काम गर्दाखेरि पनि I use to एकदम कुद्दै कुद्दै गएर पुरै पसिनै पसिना हुन्थ्यो, होइन? त्यो 3 घन्टा मात्रै काम गर्ने। अब if I had to work, like मेरो अलिकति फ्यामिली ठिकैको भएको भएर मेरो इन्कममा डिपेन्ड हुनु परेन अथवा मैले यहाँ आएर रेन्ट तिर्नु परेन, होइन? तर त्यो पर्ने भइदियो भए त लाइक आवरली जब, होइन, त्यो कन्सेप्टलाई चाहिँ किन किन त्यसले गर्दाखेरि पनि अलिअलि दुःख लाग्ने चाहिँ 4 वर्षको कोर्सको लागि थ्रु आउट the course नै त्यत्रो ठुलो कोर्स अथवा त्यो मेबी त्यसको अलि अलि अर्गनाइज वेमा कुनै वेमा गर्न सकिन्थ्यो कि, होइन? कुनै वेमा आवरली जबकै कुनै एउटा प्रोभिजन त हुन्छ, हुनसक्छ नि त। Like lots of countries are doing भनेपछि हामी नसक्ने भन्ने त हुँदैन नि त। सो त्यो कुरामा चाहिँ अलिकति अपर्च्युनिटीको lacking in terms of some of the work during the college hours चाहिँ त्यो चाहिँ मलाई एकदम फिल हुन्छ क्या।
तिमीलाई लाग्छ यदि जस्तै फर इक्जाम्पल तिम्रो लाइफमा कलेज नभएको भए you not have achieve this much?
College as in, so मैले सुरुमा चाहिँ like I spend one year एमबिबिएसको प्रिपेरेसनलाई medical ब्याकग्राउन्डमा जाने भनेर। अनि त्यसपछि चाहिँ ओके, this could be one भनेर लाइक त्यतिखेर त नेट पनि थिएन घरमा, होइन? कम्प्युटर इन्जिनियरिङ भनेर त त्यो के हो भन्ने थाहा पनि थिएन। सीको कोड नै कलेजमा इनरोल भइसकेपछि त्यतिखेर एडिएसएल हुन्थ्यो, होइन? एडिएसएल पनि हामी छिमेकी तिन चारजना डिस्ट्रिब्युट गरेर त्यो 192मा के नै चल्थ्यो र, होइन? त्यो भनेपछि त्यो एकदम थाहा पाएर यहाँसम्म पुगिन्छ भन्ने थाहा नपाइकन पनि इभल्भ भइयो भने अहिले त धेरै कुरा थाहा हुन्छ नि त। धेरै सजिलो पनि भएको छ, होइन, in terms of technology wise चाहिँ। तर कलेजको लाइक कोर्स वाइज त फेरि खासै हेल्प त होइन, होइन? अफकोर्स त्यो कोर्स नै त्यसरी डिजाइन भएको छ कि एकदम लाइक कलेज सकिने बित्तिकै गएर गर्ने कुनै पनि सफ्टवेयर इन्जिनियरिङ जबसँग त्यस्तो धेरै रिलेट त हुँदैन, होइन? त्यो मेबी त्यो कोर्सको अब्जेक्टिभ पनि होइन, कोर्सलाई खासै गाली गर्नु पनि छैन, होइन? Because
कस्तो नरमाइलो, कोर्सको त्यो अब्जेक्टिभ पनि होइन। It's so रङ, होइन? It's so wrong narrative. 4 वर्ष पढिसकेपछि कोर्सको अब्जेक्टिभै होइन, मतलब मार्केटमा काम नपाउने। त्यो त कोर्सको अब्जेक्टिभै त्यही हो नि त, होइन? कि give you enough skill set कि you can go and start scratching something.
त्यो चाहिँ यस्तो छ, जस्तो कम्प्युटर इन्जिनियरिङ र अब सिएसआइटीको कोर्स त त्यो ठ्याक्क दुइटा कम्पेयर गऱ्यो भने पनि थाहा हुन्छ क्या। सो हामीले इमिडिएटली खोज्ने जब र कम्प्युटर इन्जिनियरिङले दिन खोज्ने कुराहरू चाहिँ त्यो अलिकति अलिकति मिसम्याच त्यहाँ पनि छ है। तर फेरि अगेन जस्तो सिएसआइटीको कोर्समा हेर्ने भने you have to do internship 6 month, होइन? त्यसले नै एउटा इन्डस्ट्रीसँग फेस गर्ने बनाइदिइसकेको हुन्छ क्या स्टुडेन्टलाई। तर हाम्रो लाइक एटलिस्ट टियुमा। अहिले चाहिँ I think अब रिसेन्टली चेन्ज भयो त थाहा छैन, तर त्यो नहुने बित्तिकै इन्डस्ट्रीसँगको त्यो ग्याप चाहिँ हामी पाँच छजनाको ग्रुप त इभेन्ट्सहरूमा जान्थ्यौँ होइन त्यतिखेर। जस्तो पिएचपीको, नोड जेएसहरूको, पाइथनको इभेन्टहरू हुन्थ्यो होइन। अनि त्यो इभेन्टमा गएर पनि ओके, यस्तो यस्तो कुरा हुने रहेछ होइन, कम्पनीहरूले यसरी काम गर्ने रहेछ भन्ने कुराहरू थाहा हुन्थ्यो क्या। त्यो बेलादेखि नै we used to involve in community. Even कहिलेकाहीँ त कलेजबाट अलिकति चाँडै निस्केर भए पनि इभेन्ट जान्थ्यौँ होइन। सो सिक्नको लागि चाहिँ त्यहाँ पनि थियो ग्राउन्ड त। फेरि त्यो जता पनि बसेकै हुन्छ क्या, लाइक इभन विदाउट इन्टरनेट पनि अफलाइन
सिकर, खोज्न जान्ने हो भने त इन्फर्मेसन त छ। इन्टरनेट नभएको बेलामा पनि त खोजे नै त हो।
त्यही त, खोजेकै हो नि त।
सो यसो तिम्रो कुरालाई एउटा प्याटर्न जस्तो बनाउन खोज्यो भने चाहिँ build technical skill set, give back to the community, be a content creator in your domain, start creating content, how to things या your experience, try to get traffic on that होइन, apply for global events, apply for opportunities like GDE होइन, and travel and then widen your perspective and achieve whatever you want to achieve.
त्यसपछि अनि त्यसपछि नेक्स्ट लेभल अफ एक्सप्लोरेसन त हुन्छ होला, which I am also
Obviously. I think one of the I had multiple reasons why I invited you होइन, because you are a doer होइन, that makes sense. Out of those, अरू केही रिजन्सहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो अडियन्स एकदम यङ हुनुहुन्छ होइन, 18 वर्षदेखि 24 वर्षको अलमोस्ट 30-35%को अडियन्स हुन्छ। अनि I know the people are watching Doers, they are looking for ideas, they are looking for connection, they are looking for some sort of inspiration, motivation to do something आफ्नो लाइफमा, रिगार्डलेस जियोग्राफिकली जहाँ बसेर गरे पनि होइन। त्यो कन्टेक्समा चाहिँ यो +2 दिइरहेको भाइ बहिनीहरूलाई या +2 दिएर सकेको भाइ बहिनीहरूलाई, जसलाई चाहिँ अलिकति टेक्निकल कम्प्युटर लाइनतिर जान मन छ, केही सजेसन दिन पऱ्यो भने चाहिँ तिमी के दिन्छौ? तिमी पुरा ब्याचलर्समै पुग्दा हुन्छ है।
IT फिल्डमा हो भनेदेखि त सो मैले नै देखेको, सो ब्याक इन 2018मा मैले सेकेन्ड जब गर्दाखेरि सो त्यहाँ चाहिँ सिनियर सफ्टवेयर इन्जिनियर नै हाम्रो सबभन्दा लाइक सिनियर मोस्ट नै युएसमा बिबिएसको ब्याकग्राउन्ड होइन। सो बिबिएस गरेर अनि त्यसपछि was senior software engineer at that time नै।
के को ब्याकग्राउन्ड?
त्यो पनि आफै सबै सिकेर होइन, त्यो कसैले केही गरेर पनि होइन। सो अगेन होइन, सो बिबिएस नै गऱ्यो भने, बिबिए वाटएभर होइन, मेबी अलिकति अहिले त बिआइटी समथिङ धेरैवटा आइटीसँग रिलेटेड बिजनेसको कोर्सहरू पनि छ होइन, त्यसले चाहिँ अझ धेरै ठुलो त्यो ब्रोड पर्सपेक्टिभ दिन्छ होला। तर त्यो गरिरहेकोहरूलाई चाहिँ जस्तो अघि सुरुमा मैले भनेको थिएँ, त्यो three tier application, back end, front end अनि स्टोरेज लेयर हो, त्यति कुराको एक्सप्लोर गर्न थालियो भने चाहिँ त्यसपछि चाहिँ लर्निङलाई अलिकति सजिलो पनि बनाउँछ होइन। तर फेरि एगेन त्यो प्यासनेट त हुनैपर्छ होइन। त्यो कोड लेख्ने हेर्दाखेरि मात्रै फ्यान्सी जब जस्तो होइन, ल्यापटप चलाएर बस्ने भन्ने देखिन्छ, तर त्यो लेभल अफ डेडिकेसन होइन, त्यो सानो सानो कुराहरू यी हेरेर बस्नेदेखि लिएर त्यसको डिबग प्रब्लम आउँदाखेरि कसरी फिक्स गर्ने होइन, त्यो एक दिन हुँदैन, दुई दिन हुँदैन, त्यो प्रब्लम फिक्स गर्दा गर्दै मैले सिक्दाखेरि पनि लाइक एउटा पिएचपीको सानो एउटा एप्लिकेसन बनाउनलाई लगभग 5 दिन सेम प्रब्लममा गइरहेको हुन्थ्यो क्या। अहिले पनि मलाई के लाग्छ भन्दाखेरि लर्न गर्दै जाँदाखेरि इस्यु आयो भने सबभन्दा त्यो खुसी नै मलाई त्यसमा लाग्छ क्या। मलाई 2 दिन त्यो एउटै कुरामा इन्भेस्ट गर्नु परोस् क्या बरु। सो त्यसले कति धेरै कुराहरू सिकाउँछ क्या। नयाँ टुल सिकिरहेछ भनेदेखि त एरर आएन भने त्यो सिकिँदै सिकिँदैन क्या। सो त्यसलाई प्यासनेटली त्यो छोड्ने होइन कि त्यो जसरी नै सल्भ हुन्छ त्यो, we are not building any of the rocket होइन। सो स्टार्टिङमा त्यहाँबाट स्टार्ट गर्न सकियो भने चाहिँ and there are lots of फ्रिल्यान्सिङको opportunities पनि होइन। सो आइसी इभन फेसबुकमा त्यो IT related ग्रुपहरू कहिलेकाहीँ अनि त्यसपछि रेडिटहरूमा देखिरहेको हुन्छु क्या मैले। सो त्यसमा I'm doing +2 अनि त्यसपछि I'm facing problem in bringing back the money some Fiverr अथवा अपवर्कबाट हो भनेर। So people are doing the freelancing works. तर अगेन होइन, थोरै लेभल अफ एक्सपर्टिजले फ्रिल्यान्सिङको जब टक्क पाउन अलिकति गाह्रो हुन्छ होइन, किनभने त्यो अफलाइन अथवा लाइक चाहिँ अनलाइन मान्छेसँग कम्युनिकेट गरेर उसको रिक्वायरमेन्ट बुझ्न सक्ने क्यापेबिलिटी हुनु पऱ्यो होइन। अहिले झन् यो लेभल अफ कम्पिटिसन पनि छ। सो त्यही भएर अलिकति गाह्रो त हो, बट अगेन अपर्च्युनिटी त फेरि त्यो जहिले पनि छ। मैले back in the early days नै फ्रिल्यान्सिङ गर्दाखेरि पनि लाइक भ्यू फाइन्डर्सदेखि लिएर I used to go Sunday अर्को एउटा कम्पनीमा फ्रिल्यान्सिङ गर्न, लाइक सन्डे नै।
त्यो कम्पनी चाहिँ सन्डे क्लोज हुँदैन थियो, स्याटरडे मात्रै बिदा। अनि त्यसपछि सन्डे एक दिन बिदा माया मारेर भए पनि एक दिन गएर दिनभरि त्यहाँ टिम मेम्बरहरूलाई के के सिकाउने हो होइन, maybe some kind of new setups भनेर। सो त्यसो त्यसो भइरहेको हुन्छ, बोथ आवरली अथवा सम वेज अफ फ्रिल्यान्सिङ। तर अगेन होइन, लर्न गर्दै अनि त्यसपछि त्यही कन्टेन्ट क्रिएसनले चाहिँ त्यहाँ कसरी पनि हेल्प गर्छ भन्दा एउटा प्रोफाइल नै हो नि त। कुनै एउटा थर्ड पार्टी जब पोर्टलको मान्छेले, कुनै दुनियाँको कुनै पनि मान्छेले मलाई विश्वास गर्नु भनेर चाहिँ कुनै न कुनै एउटा न एउटा केही एडिसनल भ्यालु त हुनु पऱ्यो नि त, because there might be 100 people applying for the same job, केही न केही त हुनु पऱ्यो नि त। सो जस्ट स्टार्ट लर्निङ, एकदम त्यो झ्याउ नमानिकन। कहिलेकाहीँ बोरिङ हुन्छ होला, तर this is a part of learning भनेर। त्यसपछि freelancing, hourly works, there is always opportunities. It's hard but rewarding at the end of the day.
So तिमीले चाहिँ के सल्लाह दियो भन्दाखेरि चाहिँ बरु यति टेक्निकल फिल्डमा जाने भने चाहिँ फर्स्टमा चाहिँ थ्री टियर एप्लिकेसनको बारेमा आफूलाई नलेजेबल बनाउने होइन, त्यसमा पनि I think एउटा इभेन्चुली एउटा चुज गर्ने फ्रन्ट एन्ड ब्याक एन्ड स्टोरेजमा होइन, अनि कम्युनिटीमा इन्भल्भ हुने, अनि यो बेसिक स्किल सेट बिल्ड गरिसकेपछि फ्रिल्यान्सिङबाट सुरु गर्न पाइयो। फ्रिल्यान्सिङबाट सुरु गरेपछि पैसा आउनु थालिसकेपछि ए केबाट पैसा आउँछ, केबाट पैसा आउँदैन भन्ने कुराहरू थाहा थाहा हुने भयो होइन। अनि एकचोटि पैसा आफूले कमाउन थालिसकेपछि त्यो ओनरसिप, त्यो रेस्पोन्सिबिलिटी सबै भइहाल्छ होइन। अनि कन्टेन्ट क्रिएसन ट्राई गर्ने, कन्टेन्ट क्रिएसन गरिसकेपछि प्रोफाइल जस्तो बन्छ होइन, अरू अपर्च्युनिटिजहरू एट्र्याक्ट गर्नु मिल्छ। अनि त्यसपछि त अघि नै हामीले भने जस्तै getting involve in community, giving back, अनि त्यही प्रोसेसलाई नै लेभरेज गर्दै ग्रो हुने।
त्यसमा अर्को एउटा एडिसन थपिहालेँ है त मैले।
प्लिज।
सो त्यसमा चाहिँ एउटा सर्टिफिकेसनको पनि होइन, सो मलाई चाहिँ सर्टिफिकेसन त्यो जहिले पनि लर्निङको लागि ड्राइभिङ फोर्स जस्तो लाग्छ होइन। So if you are starting maybe DevOps as a career नै आउनु छ भने पनि त्यो थ्री टियर एप्लिकेसनको कन्सेप्ट त हुनु पऱ्यो होइन, कन्सेप्ट चाहिँ तिनटैको हुनु पऱ्यो, how things work भन्ने त थाहा हुनु पऱ्यो नि त। अनि त्यसपछि चाहिँ मेबी अब त्यो सर्टिफिकेसनलाई पे गर्नको प्रब्लम आउला होइन, that should not be a blocker कि। सर्टिफिकेसनको कोर्स पढ्न अथवा भिडियो हेर्न त कसले रोक्दैन नि त। सो त्यो कोर्स चाहिँ at least skimming all of the courses, all त नभनौँ, आफूलाई इन्ट्रेस्टिङ लागेको कोर्स, अनि त्यसले चाहिँ नयाँ कुराहरू सिकाउँदै जान्छ होइन। त्यसले मेबी अलिकति थ्योरिटिकल नलेज बढिदिएला, तर इम्प्लिमेन्टेसनको पार्ट त फेरि एक्जिक्युट गर्न सकियो नि त। त्यसले एउटा लेभल अफ कन्फिडेन्स पनि दिन्छ क्या, एकदम हाई लेभलमा हो कि ल यो यसरी यसरी काम गर्ने रहेछ भन्ने भएपछि त मैले मेबी कन्टेन्ट क्रिएसन अथवा कुनै गिटहबमा सानो रेपो बनाएर एउटा सानो प्रोजेक्ट क्रिएट गर्नेदेखि लिएर त्यसले एउटा कन्फिडेन्स बुस्टर चाहिँ फेरि अलवेज हो certification. So if not directly for exam, for the purpose of the certification, for the learning चाहिँ that could be a good starting point as well. So YouTube अथवा युडेमी कुनै वेमा there are lots of free courses also होइन, सो टेक that opportunity भन्छु म चाहिँ।
हुन्छ, amazing Raju, thank you so much. I think आजको हाम्रो कन्भर्सेसन चाहिँ यदि कसैले साँच्चीकै पेसेन्सली सुन्ने हो भने चाहिँ at least for young people होइन, who have yet to identify what they want to do in the tech career, maybe एउटा ग्रेट रिसोर्स हुनसक्छ। अझ यो एपिसोड र हाम्रो केसन दाईको एपिसोड मिलाएर सुन्यो भने त अझ पावर बुस्टर हुनसक्छ होइन। किन भन्दाखेरि I think DevOps र प्रिन्सिपल डेभलपरको जुन पर्सपेक्टिभबाट आज हामीले ऊ भयो, अमेजिङ। केही छुट्टा छौँ राजु हामीले, and anything that you like to?
धेरै कुरा कभर गरियो, एकदम धेरै टेक्निकल भइएन, धेरै टेक्निकल हुनु त्यति रिक्वायरमेन्ट पनि होइन होइन।
Technical धेरै भइएन,
त्यसले फेरि झन् हाम्रो अडियन्सहरूलाई अझ कहिले काहीँ कन्फ्युज पनि बनाइदिन्छ, कता के के हो भन्ने।
यसले चाहिँ हाम्रो इन्ट्रेस्ट स्पार्क गर्दै भयो कि होइन, त्यसपछिको सेल्फ डिस्कभरी त छँदैछ नि।
त्यो यस्तै यस्तै चाहिँ लाइक भिडियोज, पडकास्ट अथवा मिटअप्सहरू हुने पनि त्यही नै हो होइन। त्यो एउटा स्पार्क नै हो क्या जता पनि चाहिने चाहिँ। सो सेम स्पार्क चाहिँ एउटा सानो स्पार्क चाहिँ दिन सकियो होला भन्ने I suppose.
एकदम एकदम 100%। अनि पर्सनली पनि it's such a, मलाई यस्तो रमाइलो भयो किन भन्दाखेरि समबडी we जससँग म काम गरेँ होइन, आज म उसलाई होस्ट गरेर आएको छु। अनि एकदमै thank you so much Raju for giving your time अनि मेकिङ स्योर कि we created an amazing piece of conversation.
हस्, thank you to. अनि all the best for what you are doing. So podcast एकदम सुनिरहेको हुन्छु म तपाईँको।
धन्यवाद।
So yeah, and lots of, like, you try to spread lots of positivity also. So yeah, thank you for that.
Thank you so much. So everybody who's watching this, one of the podcast already, just two of us talking, but there are amazing people behind the camera, behind the computer screen, making sure the light is great, the audio is crisp, the color is coming out great. So thanks to them. I also like to thank our company VFinders for making this happen. VFinders is one of the largest podcast producer in the country. So if you want to start your own podcast, हाम्रो एउटा के थेको छ भन्दाखेरि you walk in with the guest, you walk out with the guest, we take care of the rest. Plus, parallelly, VFindersमा we also provide YouTube ad service, LinkedIn ad service. So if you want to activate your social handles with amazing content, हामीसँग यहाँ पावर हाउस छ स्टुडियोको, टिमको, इक्विपमेन्टको। So let us know if you can help you to scale your business. We'll be back again with another amazing episode. अझै एउटा कुरा के भन्न मन लाग्यो भन्दाखेरि यो कन्भर्सेसनहरू चाहिँ it does really take a lot of resources for us to produce, अनि we read all the comments, so please share this episode to somebody who you think would be beneficial. यदि कसैलाई यो पडकास्ट सुनेर तपाईँको भाइ, बहिनी, दिदी कसैलाई चाहिँ हेल्पफुल हुन्छ भने उसलाई सेयर गरिदिनुहोस्, किन भन्दाखेरि यो कन्भर्सेसनले कसै न कसैको दिमागमा क्ल्यारिटी ल्याउन सक्छ, इन्सपिरेसन गर्न सक्छ। अनि I think that's what we are trying to do over here, because डुवर्सको एउटा एजेन्डा नै get inspired, become a doer. We want to create more doers. So यति भन्दै we'll be back again. You guys take care. Bye.